3, 2, 1.
ल
यसलाई भन्छ टेलिपोर्टेसन। ल, 3, 2, 1, go. ए, अब ठिक छ नि, होइन? सुन किन यति भ्यालुएबल छ भन्ने कुरामा त्यसरी आइरनसम्म चाहिँ ताराको मुटुमा बन्यो, तर सुन यति हेभी एलिमेन्ट हो कि त्यो बन्नलाई कुनै दुईवटा न्युट्रोन स्टार चाहिँ कोलिजन हुनु पऱ्यो क्या।
मेरो ब्रेनको भनौँ न 50% चाहिँ काम गर्न छोड्यो, तैपनि धेरैवटा मल्टिपल एन्ड मल्टिपल चिप्सहरू लाएर चाहिँ त्यो 100% इफिसियन्सीमा ल्याउन सकियो।
हो, एक्ज्याक्टली।
अब अझै त्यसलाई पर्सेन्टेज चेन्ज गरौँ, 5% चाहिँ मेरो दिमागले काम गर्दैछ अनि 95% चाहिँ फिजिकल यस्तै कम्पोनेन्ट र चिप युज गर्दैछ भनेपछि त्यो टाइममा चाहिँ मेरो ब्रेनले कुन हाई लेभलमा इफिसियन्सी दिइरहेको हुन्छ है।
आम्मामा।
जस्ट इमेजिन कि होइन, ठिक्क मान्छेहरूले चिप हाल्न थाल्यो होइन, जस्ट इमेजिन कि कसैले ह्याक गरिदियो।
प्रडक्ट निकालेको छ।
कमेन्ट गर्नुहोस् र पाउनुहोस् आइफोन 15 प्रो गिभ अवेको लागि। कमेन्ट, हाम्रो कोड आउन आँटेको छ है, आउन आँटेको छ। Get ready guys.
Code चाहिँ कस्तो हुन्छ त है? फोन नम्बर हुन्छ कि?
अब तपाईँलाई जे मन लाग्छ दिँदा हुन्छ। अब इमरान सरले दिनुहुन्छ है कोड चाहिँ।
टेलिपोर्टेसन र टाइम ट्राभल एउटै कुरो त होइन होला नि। र अब हामी मुभ अन गर्छौँ टु the छक्क पर्ने राउन्ड। यो राउन्डमा चाहिँ आरिफ दाईले एउटा यस्तो फ्याक्ट सुनाउनुहुन्छ जुन सुनेर चाहिँ तपाईँ, म, डी दाई सबै भ्युवर्सहरू चाहिँ छक्कै पर्नेछन्।
म भन्ने छु कति टाढा छ भनी, यदि जाने हो तिमी म।
Hello universe, welcome to AD Podcast, the only science channel of Nepal. र आज हामीसँग हुनुहुन्छ वैज्ञानिक आरिफ अली, लेखक of From Newton to Now, and similarly he is also the author of The Ancient Theory of Everything. So let's welcome scientist Arif Ali.
Hello,
र त्यसै गरी हामीसँग हुनुहुन्छ विज्ञानसँग एक्सपेरिमेन्ट गर्ने म्युजिकल आइन्स्टाइन। रिसेन्टली उहाँको बिग डग्स भन्ने उहाँले हिन्दी भर्जन निकाल्नु भएको थियो र it's going like very good होइन, अलमोस्ट सबै प्लेटफर्महरूमा गरेर उहाँको रिसेन्टली 1 मिलियन भ्युज गएको छ होइन, बिग डग्सको Nepali version.
congratulations.
So welcome musical Einstein.
Thank you, thank you दाई, thank you,
Big डग्सको Hindi version,
Oh yeah, big डग्सको Hindi version, yes.
Nice one.
thank you दाई, thank you. त्यसै गरी हामीसँग हाम्रो host, the mastermind behind the AD podcast, the genius guy, MBA guy, Mister D Sapkota.
Thank you so much, thank you so much,
Welcome to your own show दाई, welcome दाई।
thank you यार। के छ गाइज, अनि कस्तो चल्दैछ लाइफ होइन?
एकदम स्मुथ गइरहेछ, स्मुथ एन्ड स्विफ्ट।
अहिले नेपालमा हेर्ने हो भने होइन, एभ्री डे न्युज जस्तो आइरहेको हुन्छ नि कि सुनको भाउ यति पुग्यो होइन। अस्ति नै लाइक हामीले 6 महिना ब्याक जाँदाखेरि सुनको भाउ 1 लाख जस्तो थियो होला क्या अलमोस्ट, एक वर्ष अगाडि त बढ्दैछ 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 1.5 लाख पुगिसक्यो नि त होइन,
आम्मामा, 1.5 लाख है।
प्लस छ क्या।
आजको डेटमा चाहिँ 1.5 लाख प्लस छ।
अँ
मलाई त एक वर्ष अगाडि जस्तो याद हुँदा चाहिँ 90,000 समथिङ त्यस्तो त्यस्तो थियो होइन।
हो हो, 90तिर थियो। कस्तो बढेको होइन, बेलामा अलिअलि सुन धन्न जोडिएछ अरे क्या।
र अब हामी हाम्रो भाइले अलार्म लाउनु हुनेछ, हाम्रो एउटा अलार्म लाउने राउन्ड रहेको छ। त्यसमा चाहिँ हाम्रो आफ्टर 10 मिनट हामी गफ गर्दै गर्दाखेरि जुन टपिकको बारेमा हामी गफ गरिरहेको हुन्छौँ, I mean जुन शब्द उच्चारण गरिएको हुन्छ लास्ट होइन, त्यसमा चाहिँ म्युजिकल आइन्स्टाइन भाइले एउटा राम्रो मिठो गीत सुनाउनुहुन्छ एज युजुअल।
र हामी इन्जोय गर्नेछौँ होइन।
मलाई यो राउन्ड चाहिँ सबसे इन्ट्रेस्टिङ लाग्छ क्या हाम्रो पडकास्टको। कस्तो कस्तो गीतहरू छ नि त, जस्तो एउटा छ इन्स्टाग्रामको फिललाई, अनि
सो 10 मिनट पछिको अलार्म लगाइएको छ।
10 मिनट, ओके ओके, ठिक छ त।
ओके।
अब आज हामी
अनि आरिफ सर के छ तपाईँलाई होइन, सुन कि डायमन्ड किन्ने अप्सन भयो भने होइन, अब डायमन्ड थोरै आउँछ, that's a different story, but डायमन्डको अलिक बढी भ्याल्यु छ नि त, तपाईँ के किन्नुहुन्छ?
डायमन्ड जति किन्नु थियो त्यो बेभन्दा अगाडि होइन, किनियो। अब चाहिँ मसँग अप्सन भयो भने म सुन नै प्रिफर गर्छु क्या डायमन्डमा, किनभने फिजिक्सको हिसाबले पनि, विज्ञानको हिसाबले सोच्ने हो भने डायमन्ड इन्ट्रेन्सिकली केले बनेको हो भन्दा कोइला जेले बनेको हो त्यसले नै बनेको हो नि त डायमन्ड पनि। तर सुन त बनेकै सुनले हो क्या। यो सुन चाहिँ अरू अरू चिजहरूभन्दा किन यत्रो डिफ्रेन्ट छ, यत्रो भ्याल्यु किन छ भने एकदम म्याजिकल चिज पनि हो क्या यो। र यसको सबसे रमाइलो एकदम मजा आउने फ्याक्ट चाहिँ के हो भने जस्तो हामी केले बनेका छौँ होइन, हामी मान्छेहरू जनावरहरू सब we are carbon based, हामी कार्बनले बनेका छौँ, ठिक छ। र त्यो कार्बन कसरी बन्यो त? कार्बन कसरी बन्यो? एउटा सूर्यमा, सूर्यको कुनै एउटा ताराको मुटुमा कुक भएको हो नि त। पहिला हाइड्रोजन हुन्छ, त्यसपछि हिलियम बन्छ, अनि हेभियर हेभियर हुँदै गएर कार्बन बन्छ। र कुनै दिन त्यो तारा पड्किन्छ, त्यो कार्बन बाहिर निस्किन्छ, अनि हामी जस्तै लाइफको स्टार्ट हुन्छ।
भनेपछि हामी पनि कुनै पोइन्ट अफ the टाइममा चाहिँ एउटा ताराको सेन्टरमा थियौँ है,
ताराको मुटुमा थियौँ क्या, त्यसरी बनेको हो कार्बन। तर सुन त्यसरी बनेको होइन क्या। सुनको अब जस्तो कार्बनको एटमिक नम्बर कति हो? 6 भनेपछि 6 नम्बरमा आउँछ। Hydrogen, helium, lithium, beryllium, boron, carbon 6 नम्बरमा आउँछ नि त। 6वटा त्यसमा प्रोटोन छ, ठिक छ। र जति टाइम बिताउँछ कोरमा त्यति हेभियर हेभियर एलिमेन्ट बन्दै जाने हो नि त, हेभियर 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 हुँदै जाने। अब सुनको एटमिक नम्बर कति छ भने 79। र जब ताराको मुटुमा यो हेभियर एलिमेन्टहरू बनिरहेको हुन्छ नि, अनि एउटा पोइन्ट पुग्छ आइरन बन्छ क्या, एफई। त्यसको एटमिक नम्बर चाहिँ 26 हो। 26 नम्बरमा पुगेपछि अब माथि जान सक्दैन कुनै पनि ताराभित्र।
मलाई त के लाग्यो आरिफ सरले म सुन प्रिफर गर्छु भनेर भन्नुभयो नि त, अनि दाम बढिरहेको छ 2 लाख पुग्छ भनेर।
है। अनि म कन्टिन्यू गर्छु, यो एकदम इन्ट्रेस्टिङ छ क्या, सुन किन यति भ्यालुएबल छ भन्ने कुरामा। त्यसरी आइरनसम्म चाहिँ ताराको मुटुमा बन्यो, तर सुन यति हेभी एलिमेन्ट हो कि त्यो बन्नलाई कुनै दुईवटा न्युट्रोन स्टार चाहिँ कोलिजन हुनु पऱ्यो क्या, त्यति एनर्जी चाहिन्छ अनि मात्रै सुन बन्छ क्या। कि त कुनै सुपरनोभा एक्सप्लोजन, कुनै ताराको एन्डमा होइन, कुनै ठुलो ताराको लाइफको एन्डमा जुन एउटा एक्सप्लोजन हुन्छ त्यतिखेर मात्रै सुन बन्छ क्या। सो सुन भन्ने चिज चाहिँ एकदमै कुनै म्यासिभ इभेन्टबाट, कुनै कस्मिक इभेन्टबाट बनेको चिज हो। त्यही भएर पनि यसको अलिक आदर अलिक बेसी छ क्या।
र गाइज, आजको एपिसोड एकदमै स्पेसल रहेको छ, किनभने हामीले एउटा हाम्रो भ्युवर्सहरूलाई, हाम्रो कमेन्टर्सहरूलाई गिफ्ट राखेको छौँ। It's a very special gift होइन। सो आरिफ सरले सोकेस गरिदिनु हुँदैछ।
Where's the gift? Where's the gift? Where's the gift? Okay, guys. Ready? So this is the gift, guys. iPhone 15 Pro for you to one of the commenters. र यो भिडियोमा हामी यो भिडियोको बिचमा कुनै एउटा कोड दिन्छौँ तपाईँलाई, कुनै बेला कसलाई मुड चल्छ अनि दिन्छौँ। त्यो कोड कमेन्टमा लेख्नुहोस् and you will get a chance to have this. र अब सबैलाई त दिन सकिँदैन, सो सान्त्वना पुरस्कार पनि छ हामीसँग, जुन पनि धेरै नै भ्यालुएबल छ। सो टु 10 कमेन्टर्स, 10जना कमेन्टरलाई चाहिँ हामी घरसम्मै हाम्रो from Newton to now deliver गराउँछौँ। So yeah guys, get ready.
अनि जित्ने एउटा क्वेसन मेरो होइन, त्यो फर्स्ट हुनेलाई पनि एउटा बुक छ होला नि त,
फर्स्ट हुनेलाई त बुक दिनै पऱ्यो नि।
IPhone and book.
Comment गर्नुहोस् र पाउनुहोस् आइफोन 15 प्रो।
सुन भन्ने चिज एकदमै मिस्टिरियस पनि छ क्या होइन त, किनभने हामीले नै त्यसलाई भ्याल्यु दिएको हो नि त कि त्यो बढी छ भनेर होइन।
ए भनेपछि यस्तो होला नि त दाइ, त्यो भ्याल्यु दिने जुन पहिलो मान्छे हुन्छ नि दाइ, त्यो मान्छे चाहिँ अलिक स्टडी गरेको क्या यो मेटलर्जीमा चाहिँ होइन, सो that he knows होइन भ्याल्यु यो सुनको चाहिँ। तपाईँले भन्नुभयो नि त्यो पाक्न एउटा प्रोसेस, लामो प्रोसेस छ होइन।
अनि त्यसको युज पनि एकदमै धेरै छ क्या। सुन ड्युरेबल पनि हुन्छ होइन, अनि जस अर्नामेन्टहरू फर्म गर्न सजिलो हुन्छ क्या। सो धेरै धेरै प्रपर्टीहरू हुन्छ र वेदर हुँदैन सुन। अरू अरू एलिमेन्टहरू अब घिसिन्छ, घट्छ, के हुन्छ, सुनमा चाहिँ त्यस्तो हुँदैन क्या। So there are lot of different properties जसले स्पेसल बनाउँछ सुनलाई।
सुनको दाम चाहिँ कसरी बढ्छ भने नि, जस्तो अब मानौँ नेचुरल क्यालामिटिजहरू आउँछ नि, पहिला पहिलादेखिको त्यो छ क्या, जस्तो अब नेचुरल क्यालामिटिजहरू आयो होइन,
जस्तो भूकम्प आयो,
अब भाग्नुपर्ने भयो होइन, अब आफ्नो घर त्यागेर भाग्नुपर्ने भयो भने त्यो घरमा उठाउनु सक्ने चिज के हुन्छ भने बेस्ट सुन हुन्छ क्या।
सुन बोक्ने भाग्ने।
किन यति सुन बोक्यो भने त होइन, it's going to be lot of worth it क्या।
Good good.
अब मानौ तिमी कोही मान्छे पहिला पहिला एउटा कन्टिनेन्टै छोडेर देश छोडेर जान्थ्यो नि त, हिँड्दै हिँड्दै हिँड्दै, अब धेरै थोक त बोक्न मिलेन, तर सुन बोक्यो भने चाहिँ यति बोक्यो भने त्यो ठाउँमा पनि ट्रेड हुन्थ्यो क्या।
हो,
सुन त चाहिँ चल्यो नि त दाइ होइन, जुनै ठाउँमा पनि।
हो,
त्यही भएर कुनै पनि ठाउँमा वारहरूको न्युज आयो भने गेट रेडी, सुनको दाम बढ्न आँटेको छ, स्योर बढ्छ।
ए वार भयो कि सुनको दाम बढ्यो भनेपछि त यो अब यो सुनको दाम बढाउनुमा यो रसियाको पनि ठुलो हात छ होइन, वार गरिरहेको छ होइन, सुनको दाम बढायो।
किनभने वारमा त अब लिएर भाग्नु पर्ने हुन्छ।
बढाइ बढाइ छ। अन्त अब सुनको दाम बढाउनलाई त नहोला होइन। भर्खर भर्खरै इथियोपियामा सुनको खानी भेटेको छ भन्ने न्युज पनि आएको छ होइन, कि कुन कन्ट्रीमा हो?
ए हो
न्युज नयाँ भयो? ए ठिक छ, यहाँ हालिदिनु पर्छ ल।
गाइज, हाम्रो भोलि नै हाम्रो जफ्री सर आउँदै हुनुहुन्छ, Geoffrey Stone, all along the way from Canada होइन। एन्ड यसपछिको पडकास्ट तपाईँहरूले हाम्रो एउटा जफ्री सरसँग पनि हेर्नुहुन्छ। सो यदि भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई do and subscribe होइन, एन्ड do support us.
ए
त्यही छ, नेक्स्ट पडकास्टको लागि पनि म होइन एकदमै इन्ट्रेस्टेड भएर बसेको छु।
ल ल ठिक छ। के छ अनि म्युजिकल आइन्स्टाइनको गीतहरू पनि एकदम राम्रो चल्दैछ, मलाई गीतहरू मन पनि परिरहेको छ।
भाइको लागि 1 मिलियन भनेको चाहिँ एकदम नर्मल जस्तो भइसक्यो। अब झन् टिकटक पनि आउँदैछ होइन भाइको त,
मालामाल हुने भयो।
भाइको अर्निङ पनि अहिले राम्रै छ, सर्ट्सबाटै होइन, ज्याप जो
ठिकै छ दाइ, राम्रै भइरहेछ होइन, साथीहरूले एकदमै माया गर्दै हुनुहुन्छ र हाम्रो सर्ट्सहरू सँगसँगै हामीले ओरिजिनल्सहरू पनि हालिरहेछौँ, त्यसरी नै माया गरिदिँदै गर्नुहोस् होइन।
भनिदिनु मिल्छ।
So subscribe to Musical Einstein, our music channel.
अनि भाइको भेराइटी हुन्छ नि त पुरा होइन, एउटा पुरा लभ सङ छ होइन, एउटा पुरा ऱ्याप भइरहेको छ होइन, अनि सब उत्तिकै राम्रो हुन्छ होइन। एउटा अब त्यो अस्ति होइन इस्लामिक सङ पनि थियो होइन, अरबिक सहितको, त्यस्तो
एउटा त हाम्रो
मोजेस सर मोजेससँग, युगान्डाको सर मोजेससँग कोलाबोरेसन छ तरङ्ग होइन जसो। अनि अब नेक्स्ट सङ चाहिँ एकदमै डिफ्रेन्ट आउन आँटेको छ। ल
Different आउन आँटेको।
डिफ्रेन्ट आउन आँटेको छ।
डिफ्रेन्ट आउन आँटेको छ,
ठिक्क हामी गीतहरूकै कुरा गर्दै थियौँ होइन,
डिफ्रेन्ट आउन आँटेको छ is the word for today. And
different आउन आँटेको छ। र म आफ्नो कुरा कन्टिन्यू गर्छु, यो मैले भन्न खोजेको होइन नेक्स्ट सङको बारेमा।
डिफ्रेन्ट आउनेछ, मन रमाउनेछ, मैले दिएको गीतहरू झन् उदाउनेछ। डिफ्रेन्ट आउनेछ यसपालि, मन रमाउनेछ, यसपालि मैले दिएका गीतहरूले मन उदाउनेछ। मेरो नयाँ नयाँ गीतहरू धेरै आउँदैछन्, सबले सुनिदिने मन रमाउँदैछन्। अलिक डिफ्रेन्ट आउँदैछ, डिफ्रेन्ट आउँदैछ, डिफ्रेन्ट आउँदैछ, यसपालि डिफ्रेन्ट आउँदैछ, डिफ्रेन्ट आउँदैछ। Thank you.
oh nice one, nice one.
Nice, nice song, bro. Rock it as always, rocked as always, होइन?
Thank you, thank you दाइ।
एकदम दामी थियो।
Very good song by Musical Einstein होइन।
Thank you, thank you दाइ।
अनि पहिला त भैरवा कस्तो लाग्दैछ त?
के छ
लाइक एक 15 दिन भैरवा बसेर आउनुभएको होइन? के छ?
भैरवा जस पश्चिमतिरको राम्रै लाग्छ मलाई होइन। त्यहाँ भाषा चाहिँ अर्कै रहेछ क्या,
ए ला।
त्यहाँ धेरै थोक फरक छ क्या। अब जस्तो त्यहाँ आउँदैन भनेर चाहिँ कसैले भन्दैन क्या, त्यहाँ आउन्न भन्ने युज हुँदो रहेछ क्या, आउन्न होइन।
आउन्न।
अनि के रे चाहिँ पुरै युज हुने क्या, जस्तो जे भने पनि के रे भन्दिनँ क्या, खाना खायो के रे त्यस्तो भन्ने क्या।
ए।
ए, नयाँ जस नयाँ लागेको अरू के के नयाँ लाग्यो?
त्यस्तै अब मलाई अलिक अरू जस नयाँ हुन्छ त्यतातिर मिठाई पसल, एउटा मिठाई पसलमा गएको थिएँ म होइन, मैले फोटो पनि खिचेको छु, म हालिदिन्छु होइन। कि मिष्टान्न भण्डार भनेर थियो, अनि सानो मिठाई पसल छ यहाँ। तपाईँले जस भनौँ न भद्रपुरको यहाँ नर्मल मिठाई पसल जस्तै छ, तर हेर्छु अवार्डै अवार्ड छ क्या, कुन वाणिज्य सङ्घले दिएको छ, कसले दिएको छ, कसले दिएको छ होइन, 20-25वटा अवार्ड छ क्या त्यो मिठाई पसलको नाममा।
आम्मामा, त्यो चाहिँ एकदम स्पेसल हो कि कस्तो खालको हो त्यो मिठाई पसल?
त्यो स्पेसल पनि होइन क्या, फेरि स्पेसल चाहिँ त्यहाँ पवन मिष्टान्न भण्डार भनेर रहेछ क्या। त्यहाँ जसले पनि भन त्यो त्यहाँ खतरा मिठाई पाउँछ, त्यही उयो त्यहाँको चलन चाहिँ त्यसो अवार्ड चाहिँ अर्कैमा देखेको, म त्यहाँ गएको छुइनँ।
त्यसमै अवार्ड छ।
अवार्ड त सानो एउटा मैले जस्तो त्यस्तो ठुलो नभएको पसलमा धेरै अवार्डै अवार्ड देखेको थिएँ क्या,
भनेपछि त्यो पवन मिष्टानसँग चाहिँ कति धेरै अवार्ड छन् होला होइन?
25वटा जस्तो अवार्ड थियो क्या।
मिठाई पसलले होइन? आमा, मिठाई पसल खोल्नु पर्यो जस्तो छ सर।
होइन आरिफ सरको पनि छ नि, जस्तो अब youth of the nation, Youth of the Nation 2023 होइन।
मिठाई पसल ए।
त्यसै गरी सबसे good award from directly from CEO of YouTube Neil Mohan होइन,
निर्मल।
सिल्भर प्ले बटन होइन। त्यसै गरी अब यो युनिभर्सले दिएको अवार्ड भनौँ होइन, लाइफ होइन, लग्जरियस लाइफ।
आम्मामा, यो युनिभर्सले दिएको लाइफ त्यो पो हो त सबसे ठुलो अवार्ड त होइन?
कति अवार्ड
जस मैले धेरै मान्छेहरू हेरेको छु होइन, अब मतलब मैले लाइफमा कति मान्छेसँग इन्टरेक्ट गरेको छु नि त, तर मैले आरिफ सर जस्तो चिल मान्छे चाहिँ भेटेको छुइनँ क्या।
मान्छे साह्रै चिल दाइ चाहिँ होइन? तर दाइसँग बस्दाखेरि भनौँ न चिया खाइरहेछौँ भने पनि त्यो चिया तातो ग्लासमा कसरी आयो होइन, त्यो बेसिक कुराहरू सराउन्डिङमा भइरहेको कुराहरू पनि दाइले ट्याक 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 एक्सप्लेन गर्दाखेरि चाहिँ मजै आउने होइन दाइ?
यो जतिखेर यस्तै हो भन्ने भयो होला कि हेर्नेहरूलाई।
अस्ति भर्खरै होइन आइफोन 15 प्रो लिनुभएको थियो ठ्याक्कै होइन, फेरि one of the iPhone 15 Pro Max give away गर्दै हुनुहुन्छ जे होस् होइन। के छ
गिभ अवेको लागि कमेन्ट हाम्रो कोड आउन आँटेको छ है, आउन आँटेको छ, गेट रेडी गाइज।
कोड चाहिँ कस्तो हुन्छ दाइ? फोन नम्बर हुन्छ कि?
अब तपाईँलाई जे मन लाग्छ दिँदा हुन्छ। अब इमरान सरले दिनुहुन्छ है कोड चाहिँ,
ए कसले पाउने भनेर।
नम्बर चाहिँ
अनि कस्तो हाम्रो स्टुडियोमै आएर लिनुपर्ने हुन्छ नि त होइन, कि
ए नम्बर दिनुपर्ने, टास्क दिनुपर्ने त होइन नि?
अब स्टुडियोमै आएर लिनु पऱ्यो नि, नभए हामी काठमाडौँको यो ठाउँमा हो भनेर एड्रेस दिइदिन्छौँ, त्यहाँ रिसिभ गर्नु पऱ्यो, त्यही त हुन्छ नि बेस्ट।
कस्तो हो?
ल त्यस्तो टेक्निकलिटीमा जाउँ नजाउँ होइन, त्यो के छ र दिनु लिनमा त अब आइहाल्नुहुन्छ नि परेपछि त होइन।
ठिकै छ।
मेरो नाममा पऱ्यो भने त म त जहाँ गएर पनि लिन्छु दाइ। 15 प्रो म्याक्स है। कोही साथीहरूलाई पठाइदिँदा हुन्छ कि हुँदैन?
तर अहिले कस्तो सजिलो हो नि त एक हिसाबले, मानव अब भैरवाको मान्छेलाई आए पर्यो होइन, लाइक 15 प्रो म्याक्स अब लिनु छ। And we thank Gorkha International Travels for the collaboration with AD Podcast. र हामी गर्व गर्छौँ नेपालको सबैभन्दा उत्कृष्ट ट्राभल एजेन्सीसँग कोलाबोरेसन गर्नुमा। कुनै ट्रिप प्लान गर्दै हुनुहुन्छ भने गो फर it. Nepali मनका नेपाली पाइलाहरू, Capital Shoes. Congratulations Capital Shoes for the collaboration with AD Podcast. भने काठमाडौँ जानु त एउटा फ्लाइट लियो सर गयो नि त। पहिला भएको भए 100 वर्ष मात्रै अगाडि भएको भए हिँड्दै हिँड्दै जानु पऱ्यो होइन।
घोडामा कि त बिस्तारै बिस्तारै जानु पऱ्यो होइन।
यो ट्रान्सपोर्टेसनले पनि कत्रो लिप लिएको छ है।
एकदम एकदम। अब भनौँ न यो अब फास्टेस्ट कुद्ने ट्रेनहरू 500-600 kilometers per आवरको स्पिडमा कुदिरहेछन् होइन जापानको ट्रेनहरू। अब पहिला त त्यो स्पिड त मान्छेले सोच्न पनि सक्दैन थियो नि त। हिँड्ने मान्छे बढीमा घोडामा उटमा होइन 60 kilometers per hour 70 kilometers धेरैमा।
धेरैमा धेरैमा बुलेट ट्रेन होइन।
तर अहिले हेर्नु त भाइ
कतिसम्म जान्छ होला आरिफ सर?
हामी यो त बढिरहेको छौँ र यो यसको स्टप, यसको जुन लिमिट अहिले धेरै टाढा छ, यो बढिरहेको छ
हामी बढिरहेको छौँ होइन? त्यो
स्पिडको लिमिट दाइ, हाम्रो स्पिडको लिमिट
हाम्रो स्पिडको लिमिट होइन। अहिले हाम्रो एउटा स्पिड हामीले अटेन गरिसक्यौँ नि त ट्रान्सपोर्टेसनमा, यहाँदेखि यहाँ जान हामी यति टाइममा गर्न सक्छौँ, अनि त्यो टाइम हामीले घटाउँदै जाँदैछौँ नि त, फास्ट हुँदैछौँ हामी र यो हुँदै गर्छौँ as we will keep evolving in technology होइन, सबै कुरामा।
एउटा एभरेज टाइम त छ नि त हाम्रो। तर यसो नि त जति अब धेरै फास्ट पनि हुँदै गयो भने त अलिक डेन्जर पनि भयो नि त होइन। अब त्यो एक्सिडेन्ट हुने खालको कि त त्यसको बाटै पनि छुट्टै खालको हो कि
होइन, झन् कम चाहिँ हुन्छ होला होइन? जस्तो अब
त्यो त अब कस्तो खालको आउँछ भन्नेमा डिपेन्ड गर्छ है।
ठ्याक्कै त्यो हुन्छ नि टेलिपोर्टेसन, क्वान्टम इन्ट्याङ्गलमेन्ट युज गरेर
वाह, आमा आमा।
ए एक स्न्यापमा है।
जस्तो त्यो ढोका जस्तो क्या, त्यो डोरेमोनहरूमा देखाउँथ्यो नि त्यो ढोका, टक्क यताबाट गयो अनि त्यहाँ त्यहाँ त्यो राख्यो अनि यहाँको त्यहाँ निस्किने भयो क्या।
ए त्यो चाहिँ टेलिपोर्टेसन भयो होइन।
जस्तो तिम्रो युएसमा एउटा रुम छ अनि तिमीले अब त्यहाँ तिम्रै रुम छ नि त, अनि त्यही भएर you're allowed to come from that door क्या, ओन्ली you.
ए भनेपछि कस्तो भनेपछि म नेपालमै छु होइन, अब मलाई त्यो युएसको त्यो कोठामा जानु मलाई ढोका खोल्ने बित्तिकै म त्यहाँ पुगेँ,
तिम्रो यहाँ पनि एउटा रुम छ।
त्यहाँ आफ्नो जान मिल्ने लोकेसनहरू राख्न मिल्यो नि त होइन। यो यो कोअर्डिनेटमा चाहिँ यो जान पाउँछ, यो यो चाहिँ अर्काको हो, जान पाउँदैन।
त्योभन्दा अब अरू ठाउँ चाहिँ जान पाएन।
पाएन। टेलिपोर्टेसन आएपछि यस्तो हुन्छ होला भन्ने कुरा हो,
नत्र यस्तो पनि हुन्छ नि त दाइ, प्रब्लम त अब पासपोर्ट र भिजाको पनि हुन्छ नि त दाइ। अब म यहाँ नेपालमा छु, युएसमा पुगेँ।
होइन, त्यो त तिम्रो होइन, तिम्रो त्यो अगाडि नै लिइसकेको हुन्छ पर्मिट, अनि त्यो तिमीलाई दिन्छ।
ए
नत्र इनकेस त्यस्तो पासपोर्ट सासपोर्ट एक्सपायर भएको रहेछ भने यतैपट्टि फालिदिन्छ।
अनि मात्रै खुल्छ।
ए भनेपछि आफ्नो एउटा पर्टिकुलर पर्टिकुलर लोकेसन चाहिँ किनेर त्यहाँको लागि चाहिँ अब भनौँ न एग्रिमेन्ट गराएर त्यहाँ चाहिँ जान मिल्ने।
त्यहाँ चाहिँ जान मिल्यो। अब अहिले हामी बसेर कत्रो ठुल्ठुलो कुरा गर्दैछौँ नि त होइन। क्वान्टम टेलिपोर्टेसन यहाँबाट छिरेर अमेरिकामा टक्क निस्किने होइन, कति इजिली हामी सोच्दैछौँ नि त। तर मान्छेहरू त्यति फास्टको कुरा टाढै जाओस् होइन, चक्का मात्रै भन्ने चिज होइन, चक्का भन्ने चिज नै पत्ता लाउन धेरै वर्ष लाग्यो क्या। चक्का भन्ने चिज पनि हुनसक्छ भन्ने सोच्नु क्या।
ए
3500 BCE भनेपछि लगभग 5700 वर्ष अगाडि चाहिँ मेसोपोटामिया सिभिलाइजेसनमा चक्का फर्स्ट टाइम बनेको थियो क्या। त्यो पनि पटरीको लागि युज हुन्थ्यो, त्यो गमला समला बनाउनलाई हुन्छ नि पटरीको लागि, त्यसको लागि युज हुन्थ्यो चक्का। अनि 200-300 वर्षपछि त्यसको 200-300 वर्षपछि कसैले अरे यसलाई त यस्तो पार्न पनि मिल्छ भन्यो क्या।
ए, भनेपछि त्यति मात्रै डेभलप गर्न पनि मान्छेलाई कति धेरै टाइम लाग्यो त्यो लिप लिन है।
हो, तर यो जुन रिसेन्ट 2-4 डिकेडको कुरा, 2-4 डिकेड त नभनौँ, लास्ट एक सेन्चुरी नै भनौँ होइन, किनभने मलाई त लाग्छ 1967मा जुन डिएनएको मोडल, 3D model हामीले पत्ता लगायौँ नि त ह्युम्यानिटीले, डिएनए चाहिँ यस्तो हुन्छ 3D हेर्दाखेरि, त्यो 1967 पछि चाहिँ अहिलेसम्म चाहिँ केही ठुलो अचिभमेन्ट चाहिँ गरि नै हालेको छैन क्या केही ह्युम्यानिटीले चाहिँ फन्डामेन्टल तरिकाले, एकदमै त्यो गहिरो तरिकाले साइन्सलाई हेर्ने हो भने।
अब आरिफ सरको आउँदैछ त the ancient theory of everything होइन, त्यसले साइन्सलाई, तिम्रो मेडिकललाई होइन, टेक्नोलोजीलाई, होइन, एआईतिर चाहिँ नजाओस् होइन।
इन्शाल्लाह।
के चाहिँ तपाईँलाई पनि इलोन मस्क जस्तै चिपहरू हाल्नु मन छ? मैले चिप हाल्ने एउटा भिडियो हेरेको थिएँ कि, it's so scary क्या, के भन्छ कि ठ्याक्कै पत्ता लगाइसकेको छ कि यहाँ टाउकोमा कुन पार्ट काट्दा चाहिँ फरक पर्दैन भनेर क्या। अनि त्यसको पनि फेरि त्यो एक लेयरको यसरी काट्छ, अनि त्यहाँभित्रको पनि त्यहाँ ठ्याक्कै त्यहाँ तिनवटा लेयर छ क्या, त्यो तिनवटा लेयरसम्म भइसक्यो क्या। अनि एउटा मेसिन छ, अनि त्यो मेसिनले चाहिँ तिम्रो ब्रेनको विकेस्ट पार्ट हुन्छ नि, जुनलाई चाहिँ त्यहाँबाट ब्लड भेसलहरू केही नभएको त्यो पार्टलाई डिटेक्ट गरेर त्यहाँ ठ्याक्कै चिप हालिदिने सम्म पुगिसक्यो क्या। अनि काउन्ट पनि एक एकवटा गर्दै कतिवटा चिप छ, एक एकवटा गर्दै ट्याक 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 हालिदिन्छ क्या।
भनेपछि भनेपछि त्यो एउटा फिजिकल कम्पोनेन्ट नै हालिरहेछ नि त हाम्रो ब्रेनमा। भनेपछि यस्तो पनि हुनसक्यो नि त, जस्तो मेरो ब्रेनको भनौँ न 50% चाहिँ काम गर्न छोड्यो, तैपनि धेरैवटा मल्टिपल एन्ड मल्टिपल चिप्सहरू लाएर चाहिँ त्यो 100% इफिसियन्सीमा ल्याउन सकियो।
एक्ज्याक्टली।
अब अझै त्यसलाई पर्सेन्टेज चेन्ज गरौँ, 5% चाहिँ मेरो दिमागले काम गर्दैछ अनि 95% चाहिँ फिजिकल यस्तै कम्पोनेन्ट र चिप युज गर्दैछौँ भनेपछि त्यो टाइममा चाहिँ मेरो ब्रेनले कुन हाई लेभलमा इफिसियन्सी दिइरहेको हुन्छ है?
आम्मामा, एफिसियन्सीको कुरा चाहिँ होइन, अब त्यो ह्युमन भन्दा पनि त्यहाँ साइबर्गमा कन्भर्ट भयो क्या मान्छे, अब मसिन जस्तै भयो नि त। अब यो चिपले तपाईँलाई चलाइरहेछ भने त तपाईँ त अब अन्ली ह्युमन त हुँदै होइन, होइन, अझ ब्रेनमै हाल्नु। र ब्रेनको एउटा इन्ट्रेस्टिङ कुरा के हुन्छ भने ब्रेनले हामीलाई सबैतिरको पेन फिल गराउँछ नि त। यहाँ चोट लाग्यो भने त ब्रेनले थाहा पाउँछ नि त, तर ब्रेनले आफ्नो पेन चाहिँ सहन थाहा पाउँदैन क्या।
ला हो र?
हो त, त्यही भएर यो चाहिँ surprising fact of the day होइन। अनि त्यही भएर जस्तो अब मानव मुटुको अपरेसन गर्नु छ भने त बेहोस गर्छ नि त होइन, बेहोस गर्छ अथवा त्यो सुन गर्छ, धेरै थोक गर्छ नि त। तर ब्रेनको अपरेसन गर्दा चाहिँ मान्छेलाई बेहोस गर्दैन क्या।
ला त्यो मान्छेले थाहा पाइरहेको हुन्छ त,
अनि माथि उसको ब्रेनमा अपरेसन भइरहेको हुन्छ, उसले आँखा खोलेर गफ गरिरहेको हुन्छ क्या,
थाहा नै पाउँदैन कि थाहा पाइरहेको हुन्छ?
उसले फिलै गर्दैन त्यो कुरा,
ला
त्यस्तो हुन्छ।
मलाई थाहा थिएन यार भाइ।
त्यो किन गर्छन् भने त्यो हामीले चकचक गरे पनि उसको सेन्सहरू काम गर्दैछ कि छैन त्यो मोनिटर गर्नलाई चाहिँ बेहोस गर्दैन क्या त्यो। अनि बोल्दै गऱ्यो, उसले पेन फिल गर्यो भने त ए हामी ठिकै गर्दैछौँ भन्ने हुन्छ नि त। फेरि अलिकति यसो उसो भयो भने त बुझ्यो नि त कुरा होइन।
भनेपछि चाहिँ अब तपाईँले जुन साइबर्ग भन्ने कुरा भन्नुभयो नि, त्यो चिप लाउने बित्तिकै अब त्यो मान्छे रहेन होइन भाइ?
मान्छे रहेन।
त्यो त एउटा डिफ्रेन्ट ब्रिड भयो नि त, जसलाई चाहिँ हामीले इन्टरवाइन्ड गराएर केही फाइनल
हो,
जस्ट इमेजिन कि होइन, ठिक्क मान्छेले चिप हाल्न थाल्यो होइन, जस्ट इमेजिन कि कसैले ह्याक गरिदियो।
प्रडक्ट निकालेको छ। दाइ तपाईँले म्यान इन ब्ल्याक हेर्नु भएको छ?
Men in black.
अँ, त्यसको ठ्याक्कै यस्तै क्यारेक्टर हुन्छ होइन, अनि त्यो मान्छेले पनि खालि एलियन खोज्ने कुराहरू गर्छ, चिप लाउने कुराहरू गर्छ।
चिप लगाइदिने हो होइन।
अँ दाइ, तपाईँले कतिजनालाई लगाइसक्नु भयो चिप?
तर
मैले चिप चाहिँ, चिप यस्तो छ, चिप जे होस् मैले
नलाए पनि चिपर र चिपेस्ट चाहिँ लगाइसकेको छु।
आफूलाई पनि एकचोटि एक दुईचोटि ट्राई गरेको छु क्या, एउटा दुइटा चिप लगाएर क्या।
बाथरुममा चिप लगाएर त होइन नि।
जस्तो पडकास्टमा गफ गर्ने होइन, डिस होस्टको एउटा चिप लगाएको छु।
ए।
ठिक छ, त्यसै गरी भनौँ न, अब धेरै कुराहरूको चिप हालिसकेको छु क्या। जस्तो रुबिक्स क्युबको एउटा हालिसकेको छु।
ए, तपाईँ त ठ्याक्कै मिलाइदिनुहुन्छ नि त त्यो।
छ छ, गर्न लाम न, गर्न लाम।
वर्ल्ड रेकर्ड बनाइदियो कि क्या हो त यस्तो कुराहरूको?
कहाँ छ?
दाइ, यो वर्ल्ड रेकर्डकै कुरा गर्दाखेरि अब वर्ल्ड रेकर्ड त अब किसिम किसिमको हुन्छ नि त दाइ, होइन? अब के केमा हुन्छ, के केमा हुन्छ, तर त्यो वर्ल्ड रेकर्ड बनाउने मान्छे चाहिँ त्यो चाहिँ समथिङ स्पेसल हुनु पऱ्यो नि त दाइ। त्यो चाहिँ त्यसलाई ब्रह्माण्डले नै होइन, लाइक भनौँ अब ज्याभलिन थ्रोमा त्यो पाकिस्तानको छ नि, 90+ मिटर्सको ओलम्पिक्समा उसले ज्याभलिन थ्रो गर्यो। त्यो चाहिँ उसले पाएको हो कि उसको ट्रेनिङ हो कि कम्बिनेसन अफ उसको भनौँ न अब इनबिल्ट त्यस्तो भएर हो कि वर्ल्ड रेकर्डहरू बनाउने मान्छेहरू भनौँ न?
के हुन्छ वर्ल्ड रेकर्ड बनाउनुको लागि एउटा कुरा मात्रै चाहिन्छ क्या, एउटा चिज मात्रै होइन। त्यो के भयो भने उसले फिजिकल पोटेन्सियल त सबैमा हुन्छ नै होइन। मान्छेहरूले कस्तोबाट कस्तो भएको र कस्तोबाट कस्तो भएको त हामीले देखेकै छौँ। त्यो एकदम इजी कुरा हो फिजिकल्ली होइन, स्ट्रङ भइहाल्नु, विक भइहाल्नु। तर मलाई चाहिँ लाग्छ डिटर्मिनेसन र आफूमाथि विश्वास, म यो स्योर गर्छु भनेर लाग्यो भने जे पनि हुन्छ क्या, जे पनि हुन्छ।
जे पनि।
म यो स्योर गर्न सक्छु भन्ने मात्रै लाग्नु पऱ्यो। मान्छेहरूले प्रोग्रेस जुन गर्छन् नि, कतिले फड्को मार्छन् नि आफ्नो बिजनेसमा, यहाँदेखि यहाँ पुगिहाल्छन् होइन, यहाँदेखि यहाँ पुगिहाल्छन्। त उसले म त्यति चाहिँ गर्न सकिहाल्छु भन्ने एकचोटि उसले विश्वास गरिहाल्छ क्या, अनि भइहाल्यो। अर्को लेभल यो म सकिहाल्छु भएपछि भइहाल्यो।
पहिला भनेपछि आफूले आफूलाई कन्भिन्स गर्नु पऱ्यो, म यो गर्नै सक्छु भनेर है, अनि जे गर्न सकियो दाइ।
जे गर्न सकिन्छ,
ए, दाइलाई पनि एउटा केही जे गर्न सक्ने चिज चाहिँ गराइदिउँ कि क्या हो?
जे गर्न सकिन्छ क्या,
दाइ, तपाईँले पनि एउटा लु भनौँ न एउटा वर्ल्ड रेकर्ड जे गर्न सकिन्छ भने चाहिँ एउटा वर्ल्ड रेकर्ड बनाइदिनु न त यहाँ हाम्रो स्टुडियोमा होइन। यो सिल्भर प्ले बटन र अब छिटै आउन आँटेको गोल्ड प्ले बटन सँगसँगै एउटा गिनिज बुक अफ वर्ल्ड रेकर्डको पनि होस् कि
सकिन्छ क्या। अब लेट्स केही यसो अलिकति रिसर्च गरौँ होइन, कुन फिल्ड आफ्नो होइन मजा।
होइन। यसो अब दाइलाई ज्याभलिन चाहिँ फाल्न नलाउँ होइन। अब दाइ जस अब भनौँ न साइन्समा अब रिसर्च गर्ने मान्छे, पढ्ने मान्छे, पढाउने मान्छे, माइन्ड गेम खेल्ने मान्छे होइन।
दिमाग छ मदिमा चाहिँ दिमाग
तपाईँले चाहिँ केही नि दाइ, अब भनौँ न केही पनि टाइम लिएर हेरौँ, something related to mind game क्या, मेमोरी, माइन्ड गेम त्यस्तो खालको कुनै।
मेमोरी सकिन्छ, जे पनि सकिन्छ क्या होइन।
ए
आजै यहाँ एउटा गुगल गरेर एउटा खोजेर मलाई दिइदिनु च्यालेन्ज होइन, म त गरेरै देखाइदिन्छु, जे पनि सकिन्छ।
आरिफ सरले पनि अस्ति भन्दै हुन्थ्यो, म जस्तो आरिफ सरले साइकल लिनुभयो पहिला होइन, त्यसपछि साइकल किनेपछि बाइक लिइहाल्नुभयो होइन, सेकेन्ड ह्यान्डै भए पनि होइन, त्यतिखेर होइन भनौँ न अलिअलि भर्खर कमाउनु थाल्दाखेरि होइन। अनि आरिफ सरलाई फेरि अब गाडी किन्नु मन लाग्यो, अनि धेरै पैसा छैन तर पनि गाडी त चाहिएको छ होइन। आरिफ सरले इन्डियन गाडी नै लिइहाल्नुभयो होइन, किन इन्डियन गाडी कस्ट पनि सस्तो पर्छ, ट्याक्स पनि सस्तो पर्छ होइन बोर्डरमा भएर। अनि त्यसपछि आरिफ सरलाई पछि पछि झ्याउ लाग्न थाल्छ क्या, त्यो कति कहीँ टाढा जाँदैछ भने त्यो दर्ता सर्ता केही गराएर मात्रै जानुपर्छ नि त होइन। अनि फेरि आरिफ सरले नेपालको नम्बरकै गाडी ए होस् जे पर्छ पर्छ भनेर टक्क होइन दामी गाडी लिइहाल्नु भयो होइन। अब अनि अस्ति भन्दै त अब म नेक्स्ट बाइक चाहिँ तपाईँ कुन छ त गाडीमा कुन अपग्रेड हुन्छ होइन, i20 अब हुन्छ नि त, कुन कुन नेक्ससहरू छ।
क्रेटा थार सारको कुरा भइरहेछ होइन।
आरिफ सरसँग सिधै अब ल्याम्बोर्गिनी होइन। So I'm waiting for Arif sir's Lamborghini होइन।
इन्शाल्लाह।
जस युट्युबको कमाइ पनि जुन रेसियोमा बढिरहेको छ त्यो रेसियोमा चाहिँ
खासै टाढा छैन।
नेपालमा 4 करोड पर्छ होइन, अब कति मिलियन भ्युजसम्म पुग्यो भने आइहाल्ने त हो नि होइन।
अब साथीहरूले पुर्याइदिने हो होइन। सो दाइलाई भनौँ न एउटा यो माइन्ड गेमको कुरो गऱ्यौँ नि हामीले।
मेमोरी पावरको के छ, कुनै कुनै च्यालेन्ज त्यो छ भने, रेकर्ड छ भने मेमोरी सम्बन्धी एउटा वर्ल्ड रेकर्ड बनाइदिउँ ल।
स्योर, हाम्रो स्टुडियोमा एउटा गिनिज बुक अफ वर्ल्ड रेकर्डको।
ल आज मेनिफेस्ट हुँदैछ है, आज मेनिफेस्ट भयो, let's do it.
ल
त्यसो भए दाइ पहिला गोल्ड प्ले बटन आउँछ कि पहिला त्यो आउँछ?
अब त्यो चाहिँ अब हामीमा डिपेन्ड गर्छ, छिटो गर्नु पऱ्यो होइन।
आउन चाहिँ आउने भयो, मेनिफेस्ट गरेपछि आउने भयो। That's the power of manifestation है दाइ।
रोनाल्डोको होइन पावर युट्युबमा हेऱ्यो क्या।
ए हो यार दाइ, रोनाल्डोले रिसेन्टली सबैलाई थाहा होला, आफ्नो YouTube channel, first YouTube channel खोल्नु भएको थियो। फर्स्ट डेमै होइन 10 मिलियन्स, सेकेन्ड डेमा नियरली 30 मिलियन, र आजको डेटमा तपाईँले चेक गर्दा I guess 50 plus कि त
एक दिनमा
30 प्लस।
100 प्लस पनि हुन पनि सक्छ क्या दाइ।
हुनसक्छ।
सक्छ दाइ, 3 दिन भइरहेछ।
त्यही त, कुनै एउटा यस्तो युट्युबर थिएन होइन जसको पहिलो दिनमै सिल्भर प्ले बटन, त्यही दिन गोल्ड प्ले बटन, त्यो दिन डायमन्ड प्ले बटन, तिनटै आयो क्या।
गाइस, मैले नबुझेको कुरा चाहिँ होइन, हाम्रो त 100K सब्सक्राइबर्सबाट होइन 110K subscriber पुगेपछि बल्ल आएको थियो क्या सिल्भर प्ले बटन।
अनि उताको त अनि 100 पुग्ने बेलामा 300 पुगिसकेको थियो होला हेर्दा हेर्दै।
तर त्यो पनि एउटा अब भनौँ न फेम हो होइन, रोनाल्डोको क्रेज छ होइन, फ्यान्स छन्,
फेम कति छन् डाइहार्ड फ्यानहरू।
आर्मी हो क्या रोनाल्डोको त्यो चाहिँ।
रोनाल्डो फ्यानहरू त फेरि पागल फ्यान हुन्छन्, केही सुन्न सक्दैनन् क्या।
सक्दैन सक्दैन।
अहिले हाम्रो living famous people person on the most followed on Instagram पनि क्रिस्टियानो रोनाल्डो नै हो नि त। भनेपछि इन्स्टामा भनेपछि अहिलेलाई मोस्ट लिभिङ फेमस पर्सनमा चाहिँ रोनाल्डोलाई भन्नु पऱ्यो अहिलेलाई होइन।
मेसी चाहिँ कति छ हौ? मेसीले चाहिँ पोस्ट सोस्ट त्यस्तो सोसियल मिडियामा छैन नि क्या?
खै त म चाहिँ फलो नै गर्दिनँ दाइ।
आम्मा। आज तपाईँले यहाँ रोनाल्डो फ्यानको जीवन्त उदाहरण हेर्ने मौका पाउनुभएको छ।
म त केसम्म गर्थेँ भने नि दाइ, अब मेसीको फ्यानहरूलाई नराम्रो लाग्ला, हामीले गेम खेल्थ्यौँ नि मोबाइलमा, त्यो रियल सकर 2016-17तिरको कुरा होइन। अब अरू ओपोनेन्टसँग खेल्दाखेरि मेसी परिदिन्थ्यो होइन, अनि मैले चाहिँ के गर्थेँ, मेसी किनिदिन्थेँ, मेसीलाई बेन्चमा राखिदिन्थेँ अनि अब खेल्थेँ क्या।
त्यो मेसीसँगको डर पनि हुनसक्छ है।
यो भाइले त अति नै गर्यो क्या,
बिचरा।
उतापट्टि पनि नहोस् जस्तो लाग्थ्यो।
होइन त्यो आउँदैन आओस् क्या त्यो गेममा चाहिँ। होइन, अनि मेसीलाई किनेर अनि बेन्चमा राखिदिन पनि अलिक अर्कै मजा आउँदो रहेछ क्या। सरी मेसी फ्यान्स होइन।
झन् बढी पैसा पर्थ्यो होला होइन मेसी किन्न चाहिँ।
अँ महँगो पर्थ्यो नि हेर्दा, रोनाल्डो जस्तो जस्तै पर्थ्यो, तर सुरुमा रोनाल्डो किन्यो, मजा आयो, खेलायो होइन, अनि पछि मेसी पनि किन्यो, बेन्चमा हालिदियो, खेल्यो।
हुन्छ, यो मेसीसँगको डर अभियस पनि हो होइन। मेसीले गोल्डन कलरको वर्ल्ड कप लिएर गयो होइन, क्रिस्टियानो रोनाल्डोले गोल्ड कलरको सिल्भर गोल्ड प्ले बटन जित्यो।
ला यो त गाइस यसलाई मिम चाहिँ नबनाइदियो होइन।
यो त मेसी भर्सेस रोनाल्डो भयो क्या, एकैछिनको एकैछिनमा।
ठिक छ, moving on to the science facts होइन।
चक्काको कुरा गरौँ न। चक्का भन्ने चिज त मलाई एकदम फेसिनेटिङ।
चक्का कसरी स्टार्ट भएको थियो अरे भने नि, जस्तो पहिला पहिला चाहिँ रुखहरू सार्नु पर्थ्यो क्या, अनि रुखहरू पहिला पहिला बोकेर लगिन्थ्यो, के के गरेर लगिन्थ्यो। अनि पछि चाहिँ एउटा टाइममा चाहिँ तिनीहरूले त्यो रुखलाई चाहिँ गोलो सेपमा बनाउने, अनि हल्का ओह्रालोमा चाहिँ बाटोलाई ओह्रालो ओह्रालो बनाउँदै सार्ने।
अनि भारी ढुङ्गा सुङ्गाहरू त्यही माथि राखेर गुड्क्याउने क्या, त्यस्तो चाहिँ सुरुमा आयो दिमाग।
अँ ए सुरुमा त एक टाइममा त गुड्काउने मात्रै आयो होइन, अनि त्यो पनि रुख क्या, यत्रो ठुलो रुख।
रुखको एउटा लग भनौँ न होइन, त्यसलाई चाहिँ ए त्यहाँबाट सुरु भयो
ल गुड्काइदिने। अनि अब पटरीको लागि पहिला चक्का आयो, त्यसको 300 वर्षपछि काठहरूमा युज भयो नि त, त्यो घोडासँग लगाइदिने होइन, घोडागाडी भयो, बेल बेल राँगासँग लगायो भने राँगा गाडी भयो होइन, त्यो गाडी बन्यो त्यो चक्काले।
घोडागाडी होइन।
अनि त्यसपछि अब मसिन ससिन आयो। अनि यो ट्रान्सपोर्टेसन भन्ने चिज पुरै चेन्ज गरिदिनुमा चाहिँ हेनरी फोर्डको एकदमै ठुलो हात छ क्या।
हेनरी पोइन्कर त होइन नि त है,
होइन, हेनरी पोइन्केर होइन, उता अब उता चाहिँ साइन्सको अब क्वान्टम मेकानिक्सको कुरा गरौँला होइन, यहाँ चाहिँ हेनरी फोर्डको फाउन्डर भनौँ न, कि उहाँको नाममा फोर्ड हो त्यो I'm not sure होइन।
हेनरी फोर्ड। ए, फोर्ड त ब्रान्ड हो नि त।
यो हेनरी फोर्डबाटै हो। अनि हेनरी फोर्डले चाहिँ अब त्यो टाइममा एक टाइममा के थियो भने 1908को कुरा हो। त्यतिखेर गाडी भन्ने चिज केले मात्रै युज हुन्थ्यो भने राजाहरूलाई, एकदम धनी मान्छेहरूको कार्टमा होइन, अनि क्यारिएजहरूको लागि, के अरे सामानहरू एक ठाउँदेखि अर्को ठाउँ गर्ने, अनि ट्रेन, यति मात्रै थियो गाडी भन्ने चिज। पर्सनल गाडी भन्ने चिज चाहिँ त्यो एकदम रेयर थियो। अनि हेनरी फोर्डले के गर्यो भने अब म मास प्रड्युस गर्छु कार भन्ने चिज, कार प्रड्युस गर्छु अनि यसलाई कमन पिपलसम्म पुर्याइदिन्छु भनेर। अनि त्यो गरेपछि अब कार त प्रड्युस गरियो, तर कार बनाउनु त टाइम लाग्छ नि त। अनि लगभग 12 घन्टा प्लस लाग्थ्यो एउटा एउटा गाडी भनेपछि दिनमा दुईवटा गाडीभन्दा बढी बनाउन सकिएन। अनि केही वर्षपछि के मात्रै एउटा एउटा नयाँ टेक्निक आयो भने त्यसमा चाहिँ मान्छे एकै ठाउँ बस्ने, गाडी चाहिँ मुभ हुने क्या, गाडी एक ठाउँदेखि अर्को ठाउँ मुभ हुने अनि मेकानिकहरूले काम गर्ने त्यसमै।
त्यो कन्भेयर लाइनअप जस्तो होइन?
त्यति मात्रै एड गरेपछि 12 घन्टाबाट अब बनाउने स्पिड एउटा एउटा गाडी बनाउनु चाहिँ 90 मिनट मात्रै लाग्ने भयो अब।
12 घन्टादेखि अब डेढ घन्टामा।
डेढ घन्टामा झऱ्यो। अनि त्यसपछि कार मास प्रड्युस हुन थाल्यो। अनि कार मास प्रड्युस भएपछि यो बाटोहरू हुँदैन थियो क्या पहिला।
ए।
ए अँ, यो त सोच्नुपर्ने कुरा हो त।
सबर्बहरू त हुँदैन थियो। बाटो कस्तो मात्रै हुन्थ्यो भने ठुलो कुनै एक ठाउँबाट अर्को ठाउँ कनेक्ट गर्ने जुन हुन्छ नि त्यो मात्रै बाटो हो, किनभने बाइसाइकल कुद्थ्यो धेरैमा, अरू त केही कुद्दैन।
त्यो सानो हुन्छ नि, अलिअलिमा त्यस्तै हुन्थ्यो होला क्या।
अँ, सानो त्यस्तो मात्रै। अनि अब जब कार आउन थाल्यो अनि अब सिटीहरू सेप लिन थाल्यो क्या सिटीहरूले, किनभने अब बाटो चाहियो एक ठाउँदेखि अर्को ठाउँ जानलाई। अनि त्यसपछि सबर्बहरू त्यसरी स्टार्ट भएको हो क्या। अनि त्यसरी अब गाडी अब अहिले गाडी कहाँ पुगिसक्यो होइन?
कहाँ पुगिसक्यो?
गाडीलाई त चन्द्रमासम्म पुऱ्याइसक्यो होइन कि कहाँ पुऱ्याएको छन् दाइ?
मार्सलाई अर्बिट गर्दैछ नि एउटा टेस्लाले त।
मार्सलाई अर्बिट गरिरहेको छ, त्यही त।
हो र?
हो त।
अँ दाइ।
एकचोटि के के भएछ भने एउटा टेस्ट गर्नलाई यति पेलोड पुर्याएर अनि आकाशतिर फालेर हेर्नु थियो मार्समा अर्बिट गर्छ कि गर्दैन। अब टेस्ट नै गर्नु छ भने जति पनि जे पनि त्यो के त्यो वेटको हाल्न सकिन्छ भने टुप्पोमा चाहिँ टपमा चाहिँ होइन टेस्ला आफ्नो गाडी हालेर अनि हानिदियो क्या। त्यो गाडी कन्टिन्यू अब अहिले मार्सलाई अर्बिट गर्दैछ क्या।
मार्समा गएर कुनै दिन अब हुन्छ नि त, मान्छे बस्न थाल्छन्, त्यतिखेर चाहिँ त्यो सेटेलाइट नै भयो नि त एक किसिमले। अब अर्बिट गरिरहेछ भने सेटेलाइट भयो त्यो।
सेटेलाइट भयो।
अनि त्यो टेस्ला सेटेलाइट भनेर त्यसको पनि टुरिज्म हुन्छ होला क्या त अब।
First car in the space क्या। त्यो टाइममा त अब सबैको कार स्पेसमा जाने खालको हुन्छ।
त्यस्तो हुने रहेछ।
त्यस्तो हुने रहेछ। टेलिपोर्टेसन झन् आयो भने तर टेलिपोर्टेसन अहिले हामी टाढा छौँ।
टेलिपोर्टेसन र टाइम ट्राभल एउटै कुरो त होइन होला नि?
भाइले डिप क्वेसन सोधा यार।
टाइम ट्राभल भनेको हामी एउटा टाइममा ट्राभल गऱ्यौँ एउटा टाइम लाइनबाट, जस्तो 1900बाट 2000मा गयो, 2000 एडीमा गयो। टेलिपोर्टेसन भनेको चाहिँ इन्स्टेन्टेनियस स्पेसियल ट्राभल भयो क्या। त्यो विदिन अ क्लिक एकजना मान्छे कुनै एउटा पोइन्ट अफ स्पेसबाट अर्को पोइन्ट अफ स्पेसमा पुग्नु क्या।
टाइम चाहिँ चेन्ज भएन।
ए ओके ओके, मैले बुझेँ।
इन्स्टेन्टेनियस या जस्तो एउटा ढोकामा पस्यो अर्कोतिर।
जस्तो भनौँ न, टेलिपोर्टेसन भनेको चाहिँ म यहाँ नेपालमा छु होइन, मलाई इन्स्टेन्ट अब युएस जानु छ, म त्यहाँ पुगेँ, त्यति नै बजिरहेछ, त्यही डेट छ होइन, त्यो चाहिँ टेलिपोर्टेसन भयो। अनि टाइम ट्राभल भनेको अब म यहाँ छु, यही ठाउँको
त्यही ठाउँमा पुग्नु।
अब जस्तो सोच न, अब जस्तो अब तिमी बोल्दैछौ नि, यो बोल्दा बोल्दै तिमी आफ्नो रुममा बोल्न थाल्यौ क्या, त्यो चाहिँ।
90sमा कि त अब 5000।
3, 2, 1।
ल
यसलाई भन्छ टेलिपोर्टेसन।
दाइ, यहाँबाट त अर्कै देखिँदो रहेछ।
भाइ यो कसरी भयो यस्तो?
Get me back to my place दाइ, एउटा
ल 3, 2, 1 go. ए अब ठिक छ नि होइन?
भाइ के भइरहेछ? ल के हुँदैछ यो?
मैले चाहिँ प्र्याक्टिकल अब भनौँ डेफिनेसन चाहिँ प्र्याक्टिकल भयो क्या, टेलिपोर्ट गरेर हेऱ्यौँ हामीले, होइन दाइ?
यो तर अहिले यो त्यो हामी मात्रै सक्छौँ, अरूले सक्दैनन्। अहिले यो पोसिबल भइसकेको छैन।
के छ, म एकचोटि हाम्रो दुईजनालाई
पडकास्टभरि अब नेक्स्ट चाहिँ यहाँबाट के मात्रै हुन्छ भने हामी यतादेखि उता, उतादेखि यता, हपिङ हपिङ।
हामी एउटा त्यस्तै खालको पडकास्ट गर्नु पर्छ।
भाइको टी सर्टमा के लेखेको छ?
के लेखेको छ भाइ?
कस्तो रेयर रेयम भनेको नि,
यो चाहिँ पिरियडिक टेबलको एउटा पार्ट
रेयम, हाइड्रोजन, अर्बियम अनि एस्टेथ, यो चाहिँ मेरो लागि नयाँ छ होइन। रेयम भनेको चाहिँ एकदमै रेयर एलिमेन्ट हो क्या त्यो।
रेयर भएर रेरियम नाम भएको
होइन, एकदम रेयर छ तर अनि रेयर भएको कारणले गर्दाखेरि एकदमै महँगो पनि छ त्यो एलिमेन्ट। हाइड्रोजन त हामीलाई थाहा छँदैछ। अनि अर्बियमको एउटा राम्रो कुरा मलाई थाहा छ, अर्बियम अक्साइड भन्ने मोलिक्युल बनाएपछि त्यो सिसाहरूमा युज गरिन्छ क्या। कुनै पनि सिसा पिङ्क कलरको यदि देख्नुभयो भने त्यसमा चाहिँ most probably erbium oxide use भएको हुन्छ क्या।
ल गाइस, तपाईँहरू चाहिँ म्युजिकल आइन्स्टाइन लेख्नुपर्नेछ र गिभ अवेको पार्टिसिपेसनको लागि तपाईँले म्युजिकल आइन्स्टाइन भन्ने च्यानललाई सब्सक्राइब गरेको हुनु र हाम्रो आरिफ अली च्यानललाई सब्सक्राइब गरेको चाहिँ होइन, त्यो that should be valid and you are going to be eligible for.
writing
देखाइदिनु न आरिफ सर एकचोटि।
तपाईँले कमेन्टमा गएर लेख्नु छ musical Einstein, MUSICAL space EINSTEIN।
र यति लेखि नै सकेपछि चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। सो यो चाहिँ हाम्रो कोड रहेको छ। So comment down and get a chance to win the brand new iPhone 15 Pro Max. हामी चाहिँ मानव 10 जना कमेन्टरको नाम लेखेर एउटा बक्समा राख्नेछौँ।
10वटा मात्रै कमेन्ट त आउँदैन होला नि त।
फर्स्ट 10 कमेन्टर्स भन्ने कुरा थियो कि ओके लो गाइज, कमेन्ट सबैले गरौँ,
होइन।
धेरैभन्दा धेरै आइडीबाट कमेन्ट गर्नु, चान्स बढाउनु।
अनि त्यो बक्समा हामी हाउजी बिङ्गो ताम्बोला भन्दै तपाईँहरूकै अगाडि त्यो स्लिप निकालेर नाम देखाउनेछौँ।
त्यो अनि एउटा आइफोन
15 Pro Max,
एउटा फ्रम न्युटन टु now.
र फ्रम न्युटन टु now हामीले सान्त्वना एज फर 10 कमेन्टर्स त्यो पनि दिन्छौँ। सो अगाडि बढाउँ, कमेन्ट त आइसक्यो होला जस्तो लाग्छ।
अघि तपाईँले स्पेलिङ भन्दा भन्दै एक दुईजना साथीहरूले सँगसँगै लेखिसकेका छन् त्यहाँ MUSICAL।
तपाईँलाई आश्चर्य लाग्छ होला, WHO को तथ्याङ्क अनुसार हरेक 6 जना मध्ये एकजनालाई इन्फर्टिलिटीको समस्या हुन्छ र यो समस्या नेपालमा पनि देखिएको छ। तर अब चिन्ता गर्नु पर्दैन। काठमाडौँको जमलमा अवस्थित नेसनल आइभीएफ सेन्टर, नेसनल आइभीएफ सेन्टरको cutting edge technology, expert team र high success rate.
र यसले बनाउँछ नेसनल आइभीएफ सेन्टरलाई नेपालकै भरपर्दो फर्टिलिटी सेन्टर। नेसनल आइभीएफ सेन्टरको अफिसियल वेबसाइटमा गएर पहिलो अपोइन्टमेन्ट बुक गर्नुहोस्।
And thank you National IVF Center for the partnership with AD Podcast.
Welcome back to the AD podcast guys. र अब हामी मुभ अन गर्छौँ टु the छक्क पर्ने राउन्ड। यो राउन्डमा चाहिँ आरिफ दाइले एउटा यस्तो फ्याक्ट सुनाउनुहुन्छ जुन सुनेर चाहिँ तपाईँ, म, डी दाई सबै भ्युवर्सहरू चाहिँ छक्कै पर्नेछन्।
ढल्नु पऱ्यो, तिनचोटि ढल्नु पऱ्यो होइन।
हाम्रो प्रिभियस भिडियोजहरूमा हेर्नुभएको साथीहरूले थाहा पाउनै भएको छ कस्तो अनौठो अनौठो खालको दाइले फ्याक्ट्सहरू सुनाउँदै हुनुहुन्छ। सो अलिक प्रेसर भयो कि क्या दाइ? बेटर हुनुपर्छ भन्ने छैन, छक्क पर्नु पर्यो।
एउटा फ्याक्ट भन्छु ल। जस्तो कुनै चिजको तापक्रम हुन्छ नि, जस्तो म कुल छु होइन, अनि डी सर हट हुनुहुन्छ होला होइन, सन झन् हट हुन्छ होइन, सनको सेन्टरमा झन् हट हुन्छ, thousands and millions of degree Celsius हुन्छ।
यो टेम्परेचरको, तापक्रमको हायर लिमिट हुँदैन, तर लोवर लिमिट चाहिँ हुन्छ।
कस्तो त हायर लिमिट चाहिँ हुँदैन,
जति तातो पनि हुन पायो,
ए
किनभने धेरै मोसन हुनु भनेको तातो हुनु हो नि त। कुनै एटम धेरै जिगल गर्छ भने त्यो चिज धेरै तातो हुन्छ। तर लोएस्ट लिमिट त हुने भयो, किनभने रोकिन्छ नि त जिगल। जिगल रोकिएपछि चाहिँ कति टेम्परेचर हुन्छ भन्दा -273 डिग्री सेल्सियस हुन्छ।
ए त्यो चाहिँ माइनस डिग्रिजमा जाँदाखेरि the lowest limit.
त्यो भयो एब्सोल्युट जिरो टेम्परेचर। अनि त्यो हामीले मिनिमम टेम्परेचर त एटेन गर्न सकेको छैनौँ, त्यो त एकदमै गाह्रो कुरा भयो, सबै चिजलाई रोकि नै दिनु होइन। यो युनिभर्समा कुनै न कुनै चिसो ठाउँ त होला नि, एकदमै चिसो। हामीले त सबै थोकको टेम्परेचर हामीलाई थाहा हुन्छ स्पेक्ट्रोस्कोपी गरेर होइन। र अहिलेसम्म हामीले भेटेको सबसे चिसो ठाउँ भनेको चाहिँ बुमऱ्याङ ग्यालेक्सीमा छ,
ए म्यासिभ चिसो,
like closest to absolute zero.
Life possible छ होला त्यहाँ? छैन होला।
त्यो त चान्सै छैन। हामी लाइफ जेलाई भन्छौँ त्यो पोसिबल छैन त्यहाँ। अब लाइफको डेफिनेसन नै अर्कै हुनसक्छ नि त होइन,
हुनसक्छ।
बुझ्यो होइन? एकदम अहिलेसम्म हामी छक्क परेका छैनौँ, ठिकै छ, प्रेसर जारी छ होइन। What if I से कि त्यो यो युनिभर्समै हामीले अहिलेसम्म भेटेको सबसे चिसो ठाउँ जुन छ त्यो चाहिँ सेकेन्ड चिसो ठाउँ छ क्या,
त्यो चाहिँ
सेकेन्ड दुई नम्बरमा पर्छ क्या,
ए त्योभन्दा पनि चिसो ठाउँ एउटा छ,
एउटा छ। र त्यो कहाँ हो भन्दा पृथ्वी।
ए ला, पृथ्वीमै सबसे चिसो पोइन्ट छ।
युनिभर्स के अहिलेसम्म हामीले एक्सप्लोर गरेको युनिभर्सको चाहिँ सबसे चिसो ठाउँ चाहिँ पृथ्वीमा छ।
नर्थ पोल साउथ पोल हो?
होइन होइन,
पुरै एकदमै छक्क परियो त भाइ। म त सोच्दै थिएँ होइन, यहाँ त पृथ्वीमै त के होला र,
त्यहाँ त समरमा पनि त्यस्तै, विन्टरमा पनि त्यस्तै हुन्छ होला नि त दाइ।
होइन, त्यस्तो होइन। यो कस्तो हो भने अब यसलाई इलाबोरेट गर्दाखेरि यो मोडर्न साइन्समा एउटा यो च्यालेन्ज हो सबै फिजिसिस्टहरूलाई, एक्सपेरिमेन्टल फिजिसिस्टहरूलाई कम टेम्परेचर एटेन गर्नु त्यो एउटा च्यालेन्ज हो। अनि एउटाले यति डिग्री सेल्सियस अटेन गर्यो, अर्कोले झन् चिसो, अर्कोले झन् चिसो गर्दा गर्दै ल्याबमा हामीले बुमऱ्याङ नेबुलामा भएको टेम्परेचर भन्दा पनि चिसो हामीले अटेन गऱ्यौँ क्या।
आम्मामामामामा। कस्तो चिसो होला त दाइ त्यो त।
अलमोस्ट त्यो एटमहरू चाहिँ अलमोस्ट रेस्टमा हुन्छ क्या।
ए त्यो चाहिँ कस्तो ल्याबमा एउटा कुनै सानो पोइन्टभित्र गर्छ कि एउटा कोठालाई नै त्यस्तो पुरै चिसो बनाइदियो?
होइन, कोठालाई त गरेको छैन,
ए त्यस्तो त गर्दैन
त्यस्तो डर लाग्यो क्या,
होइन, त्यस्तो खालको एसी लगाइदियो भने त दाइ मान्छेको त नि सबै रोकिन्छ होला होइन?
सबै रोकियो त।
त्यो कति डिग्री छ होला है त्यो ल्याबमा चाहिँ?
-272 पोइन्ट समथिङ छ क्या,
ए यसलाई त अब एब्सोल्युट जिरो नै भन्दा पनि भइगयो त।
भएन क्या। एब्सोल्युट जिरो चाहिँ आइडियल मानिन्छ क्या, त्यो अलमोस्ट अनएटेनेबल जस्तै हो क्या, किनभने कति डेसिमलसम्म चाहिँ क्लोज पुग्ने भन्ने कुरा हुन्छ नि त। त्यस्तो छ,
तर जस्ट म्यासिभ चिसो छ त्यहाँ।
म्यासिभ चिसो छ दाइ।
म्यासिभ चिसो छ। गर्मी त भएको छैन नि होइन, ठिकै होला होइन।
ठिकै हो होइन। एउटा जहिले पनि मेरो दिमागमा के स्ट्राइक गर्छ भने नि, जस्तो यत्तिको टेम्परेचर छ अनि यहाँ लाइफ छ नि त होइन, यहाँ लाइफ भएर त्यो टेम्परेचर भएको हो कि होइन, त्यो पर्मुटेसन एन्ड कम्बिनेसन कि त्यो पर्मुटेसन एन्ड कम्बिनेसन भएर चाहिँ लाइफ फर्म भएको हो?
डिप क्वेसन है दाइ।
अब हामीले यो पृथ्वीमा जति लाइफ छ त्यो स्टडी गर्दाखेरि हाम्रो पृथ्वी एउटा जोनमा छ, सूर्यसँगको दूरीको कुरा गर्ने हो भने एउटा जोनमा छ, त्यसलाई गोल्डीलक जोन भनिन्छ।
गोल्डीलक जोन।
गोल्डीलक जोन, हरेक ताराको आफ्नो गोल्डीलक जोन हुन्छ, ठिक छ। र सूर्यको गोल्डीलक जोनमा हाम्रो पृथ्वी छ र अरू धेरै एक्जोप्लानेटहरू हुन्छन् गोल्डीलक जोनमा भएको। र हाम्रो के मान्यता छ भने कुनै पनि एक्जोप्लानेटमा यदि लाइफ पोसिबल हुनु छ भने त्यो गोल्डीलक जोनमा हुनुपर्छ, त्यो एउटा क्राइटेरिया हो क्या।
भनेपछि पुरै भर पर्नु चाहिँ भएन, यो टेम्परेचर हाम्रै लागि भएको हो, तर यो टेम्परेचर भएर चाहिँ हामी हुने चान्सेस धेरै छ।
धेरै छ।
ठिकै
एकदम पर्फेक्ट। यो टेम्परेचर भएर नै हामी छौँ, यो खालको हामी छौँ।
त्यस्तो अब अफ्रिकामा जन्मिनेहरूको स्किन कलर फरक हुन्छ होइन, त्यसै गरी युएसतिरको कम्प्लिटली डिफ्रेन्ट हुन्छ होइन, हाम्रो इन्डियनतिर एउटा अर्कै खालको हुन्छ होइन। यो पनि त्यस्तै त्यस्तै रिजन त हो नि होइन, लाइक साइन्टिफिक रिजन।
त्यो त अब त्यो हामी इभल्भ हुँदै जाँदाखेरि हामी इन्भाइरोमेन्टसँग फ्रेन्डली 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 आफ्नो अर्गनहरू बनाउँदै जान्छौँ क्या। जस्तो पहिला मच्छर सच्छरले हान्छ भनेर होइन, चिम्प्यान्जी हुँदा त कान हल्लिन्छ नि त चिम्प्यान्जीहरूको होइन, काहीँ सुन्नु छ भने नि टाउको हल्लाउनुभन्दा कानै पुऱ्याइदिन्छन् क्या यहाँसम्म चिम्प्यान्जीहरूले। अब मान्छे अहिले कति मान्छेहरू अझै तिनीहरूको दिमागको त्यो पार्ट अझै एक्टिभ छ, त्यो कान हल्लाउने पार्ट, र कति मान्छेहरूले कान हल्लाउन सक्छन्, त्यो प्रपर्टी अझै छ। नेपालकै कन्टेक्स्टमा भन्ने हो भने होइन, तपाईँले पाहाडतिरको मान्छेहरू हेर्नुभयो भने कम्प्लेक्सन फेयर हुन्छ नि त, त्यो फेयर हुन्छ चिसोमा बस्दा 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 गरेर होइन, र आइब्रोहरू होइन, दारीहरू हुँदैन होइन, जुङ्गाहरू एकदम कम हुन्छ। त्यो किन कम हुन्छ भने त्यो स्नोफलहरू पनि फेस गर्नु परिरहेको छ, र स्नोफल भएको बेला दारी भयो भने के हुन्छ त, जम्छ। सो अनि आइब्रो पनि कम हुन्छ, त्यहाँ जम्छ स्नो। सो इन्भाइरोमेन्टसँग फ्रेन्डली हुँदै जान खोज्छ क्या बडी। सो हायर टेम्परेचरमा छ भने
ए, इन्भाइरोमेन्टसँग फ्रेन्डली हुँदै जान खोज्छ।
ए, भनेपछि हामीले जुन तरिकाले इन्भाइरोमेन्टलाई युज गर्छौँ, हाम्रो जिउलाई पनि हामी त्यस्तै किसिमले एड्याप्ट गराइरहेको।
अब कोही मान्छे कालो किन हुन्छ त? सनलाइट धेरै पर्यो, स्किनमा सनलाइट धेरै पर्यो, स्किनले त हाम्रो जिउलाई बचाउने हो नि त, र बचाउने क्रममा एउटा केमिकल प्रड्युस गर्छ, त्यो रेहरूबाट बचाउनलाई केमिकल प्रड्युस गर्छ र त्यो केमिकल डार्क छ, मेलानिन भन्ने केमिकल डार्क छ, त्यसले गर्दा मान्छे कालो भइहाल्छ।
मेलानिन होइन?
सो अब सनलाइट कम फेस गरिरहेछ, अब जेनेरेसन जेनेरेसनसम्म सनलाइट धेरै फेसै गरेको छैन भने त्यो मेलानिन किन धेरै चाहियो? सो मेलानिनको कन्टेन्ट घट्दै घट्दै जान्छ स्किनमा र मान्छे गोरो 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 हुँदै जान्छ।
कस्तो अचम्मको फ्याक्ट चाहिँ के भयो भने, जस्तो अब सूर्य आउँदैछ नि त, टेम्परेचर हो नि त, टेम्परेचरले डिएनएसम्म इफेक्ट गर्दो रहेछ क्या। किनभने त्यसको त्यो बडी त्यस्तो स्किन कलरकोले बच्चा पायो भने त्यही स्किन कलरको हुन्छ नि त।
किनभने प्रोभाब्ली त्यो बच्चा पनि त्यहीसँग बस्छ भन्ने हाम्रो नेचरले त बुझेको छ नि त। पाहाडमा जन्मेर उसलाई अन्तै पठाइदिन्छ भन्ने एक्सपेक्ट गर्दैन नेचरले। सो त्यही कलरको, त्यही खालको कपाल, त्यही हाइट, सबै थोक त्यस्तो हुन्छ। सो डिएनए त एक हिसाबले हाम्रो सबै क्यारेक्टरिस्टिकको एउटा मेमोरी कार्ड त हो नि,
मेमोरी कार्डै भन्छ।
मेमोरी कार्ड नै हो नि त, सबै मेमोरी स्टोर गरेको छ। र अब त्यही डिएनए बच्चाहरूमा ट्रान्सफर हुने हो। लु है यस्तो यस्तो थियो है तेरो बाउ, यस्तो यस्तो थियो तेरो आमा, अलिअलि यस्तो यस्तै हुन्छ त पनि भनेर। अनि त्यो धेरै फिजिकल क्यारेक्टरिस्टिक्स त त्यही बुवा आमाबाटै आउने हो नि त।
के छ भाइको राम्रो चलिरहेछ नि होइन त्यो म्युजिकको चिप?
नसुनाइदिनु न सबैलाई, सबैले फेरि सोध्छन् कहाँबाट किन्नु भनेर।
जस होइन, यस्तो पनि त हुनसक्छ, जस्तो अब मानौ होइन, मानौ जस्तो अब मान्छेहरूले पहिला हामी लाइक लाखौँ वर्ष अगाडि चाहिँ चिप हाल्न मिल्ने बनाए, ठिक छ, दिमागमा चिप हाल्न मिल्ने बनाइसकेको छन् होइन। अनि सुरुमा त यसरी हाल्थ्यो होइन, अब त्यो एडभान्स गर्दा गर्दै एडभान्स टेक्नोलोजी आउँदा त सुरुमा ठुलो थियो होइन, एक दुईजना अब भनौँ न टेस्टिङमै एक दुईजना गयो होइन, अब ठुलो थियो गर्दा गर्दा इन्भिजिबल खालको बनाइदियो क्या, ताकि आउने पिँढीहरू थाहै नहोस् जस्तो
वायरलेस बनाइसकेका छन् कि यो चिप हुन्छ।
जस्तो गरेर एउटा कन्फिडेन्सियल अर्गनाइजेसनले बनाइदियो क्या। त्यो बनाएर चाहिँ हामी यस्तो भएको होइन, अनि फेरि हामी फेरि चिप बनाउनेतिर जाँदैछौँ क्या।
अनि त्यो चिप त लगाएको छ, अब बाइक कुद्नलाई पेट्रोल चाहिन्छ होइन, गाडी कुद्नलाई डिजेल चाहिन्छ, त्यो चिप कुद्नलाई पनि केही चाहियो। अनि एउटा कुनै भ्याक्सिनको नाममा पुरै दुनियाँको बच्चाहरूलाई लगाइदियो क्या। हरेक जेनेरेसनले त्यो भ्याक्सिन लाउँछ, त्यो चिप एक्टिभेट।
ए
ए, भर्खर जन्मेको बच्चाहरूलाई धेरै भ्याक्सिन लाग्छ नि त दाइ होइन? कुनै एउटा भ्याक्सिन चाहिँ त्यो चिप लगाइदिएको।
त्यही भएर के भएको हुनसक्छ भने नि, जस्तो कुनै कुनै ट्राइब छन् नि त, जुन चाहिँ हामी सोध्छौँ कि यिनीहरू डेभलपै छैनन् होइन, तिनीहरू अझै पनि लुगा कम्प्लिटली लुगै लाएर चाहिँ हिँड्दैनन्, पत्ता सत्ता लाएर हिँड्छन् होइन, तिनीहरूले चाहिँ चिप लगाएको छैनन् क्या।
ला।
किन तिनीहरू त भ्याक्सिन सेक्सिन लाउँदैनन्, तिनीहरू त त्यही रुखकै युज गर्छन् क्या दबाईहरू पनि।
तिनीहरूको त्यस्तो ट्राइबहरू इन्डियामै पनि छन् क्या। इन्डियामा छोडिदिएको छ क्या कति आइल्यान्डहरूलाई कि त्यसरी नै बसोस् भनेर।
त्यस्तो रहेछ यार है। अब जस्तो दाइ चिप लायो होइन, केही क्यारेक्टर सिक्यो होइन, भनौँ न केही अब केही प्रपर्टी डेभलप भयो नि त ममा नभएको चिज। अब त्यसरी नै अब जस्तो हामीले धेरै बाइकहरू हिँड्दैछौँ, बाइकमा हिँड्छौँ, गाडीमा हिँड्छौँ, हिँड्ने बानी त अब हामीलाई कम परेको छ नि त। पहिला त मान्छेहरू चाहिँ हिँड्नलाई बनेको हो नि त, एक ठाउँबाट अर्को ठाउँ जानु छ हिँड्नु पर्ने हुन्छ, अब खाना खोज्नु छ हिँड्नु छ होइन, जे गर्नु छ हिँड्नु छ।
हो।
अहिले त मान्छेहरू हिँड्दैन नि त, लिफ्टमै बिल्डिङबाट झर्छन्, गेटबाटै गाडीमा चढ्छन् होइन, गाडी पार्किङमा जान्छ, पार्किङकै छेउमा लिफ्ट हुन्छ होइन, मान्छे त हिँड्न छोडिसके। त्यस्तो हुँदाखेरि अब मान्छेले जुन एड्याप्ट गर्ने जुन क्वालिटी छ नि, खुट्टालाई त के हुने भयो भन्दाखेरि बिस्तारै अब 1000 वर्षपछि 10,000 वर्षपछि चाहिँ मान्छेको खुट्टा भने चाहिँ एकदम विक प्रपर्टी जस्तो।
खुट्टा त कमजोर हुँदै हुँदै जान्छ। धेरै टाढाको कुरा नगरौँ, नेपालकै कुरा गरौँ है। जति पहाडमा बस्ने मान्छेहरू, यङ मान्छेहरू अथवा बुढोहरू नै हेरे पनि, बुढो मान्छेहरूको पनि यो जुन मसल हुन्छ नि त्यो या हुन्छ क्या, त्यो उकालो ओह्रालो धेरै हिँड्नुपर्छ नि त। अब त्यही मान्छेहरूलाई यो अब यता मधेसको मान्छेसँग कम्पेयर गरौँ न, यहाँ तराईमा बस्ने जसले त्यति हिन्डुल गर्दैन आजकल भने अब त्यसको कम्पेयर गर्ने भने अब यत्रो हुन्छ क्या। त्यो किन हो भने युज हुँदै गयो अनि बढ्दै गयो है।
लेग डे
जिममा त्यही त, जिम गऱ्यो, जति धेर जिम गऱ्यो, जति धेर लायो होइन, जति 150 केजी बोक्यो भने त्यही हिसाबको चेस्ट हुन्छ।
त्यो यस्तो होइन क्या, त्यो खासमा कसरी पनि यस्तो भएको हुनसक्छ। यतातिरको जस्तो जिम छ नि, त्यहाँ चाहिँ धेरै जस्तो मान्छेहरूले लेग डे चाहिँ स्किप गर्ने अरे क्या।
सो अब हामी अलिकति होइन फरक डिरेक्सनतिर जाउँ।
हुन्छ दाइ।
अब हाम्रो डिसरको बारेमा गफ गरौँ। डिसरको कालो चस्मा हामीले प्रिभियस पडकास्टमा सरोजसँग भएको पडकास्टमा त्यसमा सरोज सरलाई हामीले कालो चस्मा लाउन लगाएको छौँ, किनभने यो कमी त हुनु भएन नि त।
भएन भएन। अनि सरोज दाईले पनि अब हाम्रो भ्युवर्स जसले हेर्नु भएको छ नि, योभन्दा अघिल्लो हाम्रो पडकास्ट चाहिँ सरोज गौतमजीसँग थियो। उहाँ चाहिँ नेसनल स्नुकर प्लेयर हुनुहुन्छ र साथसाथै इन्जिनियर पनि हुनुहुन्छ। र त्यो भिडियोमा चाहिँ जस सरोज दाईले तपाईँको कमीलाई भरपाई गर्नुभयो होइन, गर्नुभयो, but we missed you.
गर्नुभयो।
Guys, I'm back.
So दाइसँग बस्दा पनि अलिक छुट्टै मजा हुँदो रहेछ होइन।
सबसे रमाइलो कुरा चाहिँ के भयो भने अस्ति जुन हाम्रो नेसनल बाउन्ड्रीहरूको कुरा भयो नि, नेसनल बाउन्ड्रीहरू किन छ त? नेसनल कन्ट्रीहरू त कस्तो हुनुपर्ने भने जुन कन्ट्रीले धेरै फेसिलिटी दिन्छ मान्छे त्यहाँ गएर त्यहाँको नागरिक हुन पाउने क्या, जो कमर्सियलाइज क्या। जस्तो होटलले जति राम्रो रुम दिन्छ, जति राम्रो सर्भिस दिन्छ, त्यति धेरै मान्छे आउँछ नि।
म पे पनि गर्छु दाइ,
पे पनि गर्ने रेन्ट त्यो कन्ट्रीमा बसेको, अनि त्यस्तो ठ्याक्कै त्यस्तै बनाइदिनु पर्ने अरे क्या सबै कन्ट्रीहरूलाई।
ट्याक्स पे गरिदिने होइन, जसको सर्भिस मन पर्यो त्यसको ट्याक्स पे गर्छु, त्यो देशको सिटिजन। कस्तो राम्रो कन्सेप्ट हो।
ट्याक्स भनेको त्यहाँ बसेको भाडा जस्तै भयो अनि बस्ने, त्यस्तो हुनुपर्ने। यो अनावश्यक बाउन्ड्रीहरू लगाइदिएर होइन,
तर त्यस्तै छ नि, अब जस्तो तपाईँले अलि बढी पैसा, जस्तो अब धेरै कन्ट्रीहरूमा छ यति अमाउन्टको फ्ल्याट किन्यो भने भिजा दिइहाल्छ। लगभग अहिले म्याक्सिमम् कन्ट्रीमै त्यस्तो छ क्या।
होइन यस्तो छ नि त दाइ, जस्तो यो कुरा त अब धेरै नै पैसा उनीहरूसँग भयो, मानौ अब एउटा म मिडल क्लासको विद्यार्थी होइन, मलाई चाहिँ के मन लाग्यो, आमा बाउ चाहिँ यहीँ छन् ठिकै छ, म चाहिँ क्यानाडामै अब क्यानाडाकै मान्छे भएर बस्छु, त्यहीँ बस्छु, त्यहाँको ट्याक्स पे गर्छु, किन भन्दाखेरि मलाई त्यसले एजुकेसनको फेसिलिटी राम्रो दिँदैछ होइन, होइन अब ट्रान्सपोर्टेसनको अरू अरू फेसिलिटी राम्रो दिँदैछ, म त्यहीँ नै बस्छु, म त्यहाँको ट्याक्स पे गरेपछि म त्यहाँको नागरिक भएँ।
जसलाई पनि दाम चाहिँ हुनुपर्ने हो सबैको जस्तो लाग्छ मलाई।
अलिक कमर्सियलाइज गरेर यसलाई होइन, जति कमर्सियलाइज हुन्छ, जति बिजनेसतिर जान्छ, त्यति राम्रो चाहिँ प्रडक्ट निस्किन्छ नि त दाइ।
अनि सुरुमा महँगो होला क्या, पछि कम्पिटिसन हुन्छ, सबलाई धेरै पपुलेसन भयो भने धेरै डेभलपमेन्ट हुन्छ भन्ने छ नि त।
जसले बढी ट्याक्स उठाउन सक्यो,
अनि अफर दिन थाल्छ क्या कन्ट्रीहरूले, लु मेरोमा आउनु होइन, त्यो $1 पर इयर मात्रै तिर्नुपर्छ,
एक कट्ठा किन्नु एक कट्ठा फ्री दिन्छु भन्ने सरकारले।
त्यस्तो
अहिले त बढ्दै गएको छ यार गाइस होइन। जस अर्को ठाउँमा गएर बस्नु भनेको त एउटा छुट्टै खालको पैसा तिर्नुपर्छ। अहिले कस्तो मनीमा तर हुन त फेरि यसले नै हामीलाई बाउन्ड गरेर राखेको छ होइन।
यो अलिकति गलत डाइरेक्सनमा गइसक्यो यार दाइ,
कन्ट्रोल गरेर पिसमा राखेको छ।
7 बिलियन पिपल नत्र मिलेर कसरी बस्न सक्छन्? अहिले कति पिस छ क्या होइन।
मनीले गर्दा होइन।
जस्तो अब हामी आज बिहानै गएको थियौँ होइन, हामीले चिया मगायौँ होइन, चिया खायौँ टक्कसँग चाहिँ होइन। अनि अब जस्तो हामी होटलमा जान्छौँ होइन, चाउमिन अर्डर गर्दै हुन्छ, उसले एउटा मान्छे हायर गरेको छ होइन, तिमीले त्यो अनरलाई पैसा दिँदैछौ, त्यो अनरले उसको स्टाफलाई दिँदैछ, त्यो स्टाफले खर्च गरेर आफ्नो किराना पसलहरूलाई दिँदैछ होइन। एउटा गेम जस्तो बनिसक्यो क्या मनी भनेको चाहिँ।
एकदम सेफ गेम हो क्या।
अनि कस्तो छ क्या, जस्तो अब आरिफ सरले अब जस्तो के केमा खर्च गर्नु छ, जस्तो आज बिहान बिहानै अब सफाइको सामानहरू किन्दै हुन्थ्यो होइन, पर्फ्युम किन्नुहुन्छ होइन, अब कसलाई कता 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 पैसा पे गर्नुहुन्छ होइन। अब पैसा आरिफ सर कहाँबाट आउँछ भन्दाखेरि आरिफ सरले अब युट्युबले दिन्छ होइन। आरिफ सरको अब एक ठाउँबाट लिने अनि यता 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 दिने होइन।
मनी गेम भयो नि त त्यो त।
पैसा भएर एउटा यस्तो चिज भयो जुन चाहिँ सबैलाई चाहिन्छ। पहिला त बार्टर सिस्टम थियो, यसको बारेमा पनि सरोजसँग पनि गफ भएको थियो होइन। पहिला बार्टर सिस्टम थियो, म यो दिन्छु त यो दे भन्ने थियो। अब मसँग स्याउ छ होइन, मसँग स्याउ छ, मलाई कपाल काट्नु छ होइन, कपाल काट्ने मान्छेलाई स्याउ खानै छैन,
कपाल कसले काटिदियो?
उसलाई त चामल मात्रै चाहिएको छ, चामल दाल भने अब त्यो स्याउ
ए पहिला मैले आफ्नो स्याउ बेचेर चामल खोज्नु पर्यो, त्यो चामल लिएर
बेचेर होइन, स्याउ लिएर गएर अनि यस्तो चामलवाला खोज्नु पऱ्यो जसलाई स्याउ चाहिएको छ।
चामलवाला खोज्नु पर्यो पहिला।
कति गाह्रो, किनभने सबै।
अनि त्यतिखेर त त्यो पनि थिएन होला नि त, अनलाइनमा हालिदियो होइन मसँग स्याउ छ है कसलाई चाहियो।
अनि त्यो चामलवालालाई चाहिँ होइन किताब चाहिएको छ एउटा, पहिलाको लेखकले लेखेको।
ल
अनि जसले किताब लेखेको छ उसलाई पेन्टिङ किन्नु छ होइन। अब किताब दिएर पेन्टिङ त लिनु मिल्यो, मेरो 200वटा किताब राख होइन।
अनि जसलाई पेन्टिङ किन्नु छ त्यसलाई चाहिँ स्याउ चाहिएको छ क्या।
अनि अहिले अब यस्तो एउटा चिज भयो जुन सबैलाई चाहिएको छ क्या, तपाईँलाई पनि चाहिएको छ, मलाई पनि चाहिएको छ होइन, भाइलाई पनि चाहिएको छ,
सबैलाई चाहिएको छ। ए भनेपछि यो मनीले चाहिँ अब सबै थोकलाई एउटा भ्याल्यु दिइदिएको छ क्या, सबै थोकको
दाम दिइदिएको छ।
अचम्मको।
दाम बनाइदिएको
मान्छेहरूको पनि दाम हुन्छ क्या, मान्छेहरूको दाम हुन्छ, हो सब मान्छेको दाम हुन्छ क्या।
हो दाइ।
तपाईँ नाम भन्नु होइन, त्यसको दाम भनिदिन्छु म। किन जस्तो अब मानौ कोही मान्छे ब्याङ्कमा काम गर्छ, ब्याङ्कमा काम गर्दा के हुन्छ भने बिहान 7 बजे जानुपर्छ, दुःख छ क्या ब्याङ्कमा काम गर्ने, अझ प्राइभेट ब्याङ्कमा काम गर्नेहरूलाई बिहान 7 बजे 8 बजेतिर जानु पऱ्यो ब्याङ्क।
ए नामको दाम हुँदो रहेछ।
अनि बेलुका कतिखेर आइन्छ टुङ्गो छैन, तर एभरेजमा 7-8 बजे बेलुका राति अब ब्याङ्कबाट निस्क्यो, त्यस्तो छ हालत। त्यो त गाह्रो भयो
तर यस्तो छ नि त, तर के छ भने गुड पार्ट चाहिँ होइन पैसा दिन्छ राम्रो।
हो, पैसा दह्रो दिन्छ, राम्रो पैसा दिन्छ। अब मान्छे के भयो भने मेरो दिनभरि गए पनि मेरो दिनभरिको मेरो दाम चाहिँ यति हो, यति दिएपछि म गरिदिन्छु।
म दिनभरि तेरो लागि काम गरिरहेको छु, एउटा दाम छ नि त मेरो पनि।
जस्तो भाइलाई भाइले यो अहिले यो हाइवे चल्दैछ नि,
महेन्द्र हाइवेको
एसियन हाइवेको लागि।
महेन्द्र हाइवेको भाइले हेरिराख्नु भएको छ होइन। भाइको पनि ठ्याक्क मैले हेरेको छु क्या, भाइ ठ्याक्क त्यहाँ जानुहुन्छ होइन, त्यो सर्वेयर मेसिनहरू लिएर आधा घन्टामा सेटअप गरेर 3 घन्टामा को काम हुन्छ। अनि त्यसपछि भाइले आफ्नो स्टाफहरूलाई त्यो काम असाइन गरिदिनुहुन्छ होइन। भाइको अब चार्ज राम्रै छ क्या, 3 घन्टा गएको त्यति छ होइन।
यदि तपाईँहरूलाई इन्जिनियरिङ सल्युसन्स कुनै खालको पनि होइन, डिजाइन, ड्रइङ होइन, 3D कुनै मास्टर प्लान, IEIA जे गर्नु छ त्यसको लागि इमरान सरलाई is a structure engineer.
युट्युबबाट भनेपछि उहाँले डिस्काउन्ट गरिदिनुहुन्छ होइन, नत्र खासै चाहिँ उहाँको।
त्यस होइन, प्राइभेट और प्रोफेसनल अलगै भाइ होइन।
तर भाइको खासै डिस्काउन्ट गर्ने बानी चाहिँ छैन कि, तर यहाँ हाम्रो भ्युवर्सहरूलाई गरिदिनुहुन्छ। अनि भाइको पनि गेम छ नि त, जस्तो भाइले अब त्यहाँबाट ल्याउनुहुन्छ होइन, अनि कता कता पे गर्नुहुन्छ। अब भाइको जस राम्रो छ है त्यो, जस म्युजिकल आइन्स्टाइनको स्ट्याट्स हेर्दाखेरि चाहिँ होइन, डलर त घन्टै पछि बढिरहेको हुन्छ क्या।
राम्रो छ अहिले चाहिँ।
लास्ट 48 आवर्समा होइन, मैले अस्ति हेरेको थिएँ, लास्ट 48 आवर्समा
80।
झन्डै झन्डै होइन 1 लाख प्लस भ्युज थियो क्या लास्ट फोर्टी।
त्यो सधैँ हुन्छ।
अनि भनेपछि अनि भ्यू भनेपछि भाइले सुतेर उठ्दा पनि होइन भाइको ब्याङ्क ब्यालेन्स चाहिँ होइन
बढिरहेको छ। मलाई पनि एकदम मेरो सपनै त्यही छ क्या, एउटा यस्तो काम होस् जुन चाहिँ म दुनियाँको जुन कुनामा भए पनि मेरो त्यो काम चाहिँ हुँदै गर्नु पऱ्यो क्या। त्यस्तो म अब हाम्रो प्लानिङ पनि चल्दै नै छ होइन, ड्यासबोर्ड मात्रै हेर्नु परोस् क्या कम्पनीको। अनि त्यो त्यति मात्रै फिनेन्सियल फ्रिडम भएपछि त मान्छे दुनियाँको जुन पनि कन्ट्रीमा जाने होइन, आनन्दले बस्ने, त्यो गर्न सकियो नि त होइन।
ड्यासबोर्ड पनि होइन क्या, अझै ब्यालेन्स सिट क्या।
ब्यालेन्स सिट मात्रै हेर्ने होइन,
अझ टेक्निकल लाग्ने है,
सबै ड्यासबोर्डमा त अब रेभेन्यू मेन मेन हुनसक्छ, रेभेन्यू इन्कम होइन, ब्यालेन्स सिट हेऱ्यो क्या टक्क होइन एकचोटि। ए
यति छ, यो आयो यति आएछ।
यति बढेछ होइन, त्यति बढेछ। म त कहिलेकाहीँ अब गुड डे भएको दिनमा जस्तो रेगुलरमा 1 लाख भ्युज यदि गइरहेछ भने फ्राइडे स्याटरडेतिर मान्छेहरू अलिक भ्युवर्स बढी हुन्छन्, अनि त्यो दिन चाहिँ अलिक बढी भ्युज गएको बेलामा म मेरो युट्युब स्टुडियो खोलेर रिफ्रेस, फेरि एक मिनटपछि फेरि रिफ्रेस गरेर जस हेर्न मजा आउँछ। मान्छेहरूले मन पराउँदै हुनुहुन्छ होइन, सेयर गर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, टाइम दिँदै हुनुहुन्छ।
सुरु सुरुमा त पैसै नदिने क्या युट्युबमा होइन, 4000 घन्टा नपुऱ्याइकन चाहिँ टेस्ट लिने क्या होइन।
सबै थोकको मान्छेको चेक गर्नु पऱ्यो नि त, कन्सिस्टेन्सी छ कि छैन।
होइन
4000 वाच आवर्स पुगेपछि अनि मात्रै पैसा दिन थाल्ने, त्यो भनेपछि 4000सम्म पुग्ने क्षमता त हुनु पऱ्यो नि त, नभए त उसले आफ्नो लाइफ वेस्ट गर्छ नि त। 4000 पनि पुऱ्याउन सकेन भने त त्यसपछि त पैसा पनि कमाउँदैन, त्यसमै भिडिरहेको छ, अलिअलि आइरहेको हुन्छ होइन, 1000 2000, त्यसले त काम टरेन।
स्टार्टको 4000 नै सबसे टफ हो क्या दाइ।
4000 पनि फेरि 1 इयरभित्रै पुऱ्याउनु पर्ने हुन्छ क्या।
त्यो एकदम टफ चिज हो, तर युट्युबले चाहिँ कन्सिस्टेन्सी विथ गुड क्वालिटी प्रोडक्टलाई चाहिँ एकदम एप्रिसिएट गर्छ दाइ, होइन?
सो गाइज जस
लाइफ पनि यस्तै हो नि त दाइ, कन्सिस्टेन्सी अनि आफूलाई अझ बेटर बेटर बनाउँदै जाने।
सर आजको त्यो दुईवटा चिज दिउँ एकचोटि बुक दिउँ न। सो गाइज हाम्रो From Newton to Now book चाहिँ अहिले daraz.com available छ। त्यसै गरी अनलाइनमा हाम्रो पुस्तक.com अहिले बुक छ भनेर राख्नु रिसेन्टली अर्डर गर्नुभएको थियो 100 पिस जति। अनि प्लस बुक वर्समा छ, एकता पब्लिकेसन काठमाडौँमा छ होइन। दराजमा भएपछि you can order for anywhere होइन। दराज लगभग लगभग नेपालको सबै ठाउँमा चाहिँ इन्टरनेट पुगेको जस्तो होइन। र त्यसै गरी आजको हाम्रो यो गिभ अवे रहेको छ यो आइफोन तपाईँहरूमध्ये एकजनालाई। सो कुन कुन कलरको छ आरिफ सर यो?
त्यो ब्लू होला, त्यो सरप्राइज हो, त्यो छोडिदिनु त्यसो भए।
सरप्राइज हो, okay. So that's a surprise for you. र कमेन्ट गर्नु होला, you have to comment Musical Einstein for to be in a participation. र तपाईँले यो च्यानललाई सब्सक्राइब गरेको प्लस म्युजिकल आइन्स्टाइनलाई सब्सक्राइब गरेको हुनुपर्नेछ तपाईँले एलिजिबिलिटीमा पर्नलाई।
So guys, we are at the end of the wonderful discussion. एकदमै मजा आयो र भोलिको गफ अझ रमाइलो हुनेछ। हाम्रो सर जफ्रे पनि हुनुहुन्छ। We are going to explore it in English language, subtitle हाल्ने व्यवस्था गर्नु होला।
हाम्रो जति पनि भ्युवर्सहरूले सर जेफ्री स्टोनसँगको फर्स्ट एपिसोड पडकास्ट हेर्नु भएको थियो, सो स्टे कनेक्टेड, हामी सेकेन्ड एपिसोड पनि ल्याउँदैछौँ with Arif Ali and Sir Geoffrey Stones featuring D Sapkota.
Yes.
So that is going to be fun guys, stay tuned. आज हामीले एकदमै राम्रो राम्रो टपिकमा डिस्कसन गऱ्यौँ होइन दाइ?
Yes.
आज गफ गऱ्यौँ हामीले।
So guys, keep watching AD Podcast and do subscribe and
Do subscribe.
that's a wrap up.
पानी परिरहेको थियो गडाङ गुडुङ रातैभरि, मलाई के को चिन्ता, म त थिएँ तिमीसँग। गुड भाइब्स अनि मग मग स्मेल पनि फिल भइरहेको थियो मलाई मायाको तरङ्ग।